आइएलआईमा बोनस पचेन भने म कहिले पनि बोनसको वकालतै गर्दिनँ भन्नुभएको थियो, त्यो पनि हावा खायो होइन?
होइन, सिएलआईको त के हो, फेरि अर्को न्युज आइहाल्यो त त्यो चाहिँ अब।
सबैजनाले म
सोध्नुपर्छ क्या, सोध्नुपर्छ प्रिडिक्सन सर, सिधै सोध्नुपर्छ क्या, जसले भने छोड्नुहुन्न।
यो त अब केही न यस्तो क्या सर, केही न केही कारण, केही न केही कारण भएन भने युक्रेन र रसिया युद्ध भयो त्यही भएर घट्यो भनेर जोड्छन् सर यहाँ।
सिआरआई पनि फ्याच्चै बनायो त।
सोध्नु त पाउनु पर्यो नि यार, भन्नु पर्यो नि, सोध्नु न घुमन्त सरलाई नि सोध्नु, लक्ष्मी दाईलाई नि सोध्नु, सोध्नुपर्छ के, छोड्नुहुन्न, छोड्नुहुन्न कसैलाई नि।
बिएससीले सेक्नु भयो क्या आज सिआलाई? बिएससी
म त फटा हो सर, फेरि मलाई चाहिँ
हजुर,
सेक्नु भयो क्या आज अलिकति?
नसोध्नु है।
अब मार्केटले त्यस्तै देखायो, बेचियो सर।
ए सज्जनजी,
हो र।
यो हेडलाइनलाई फेसबुकमा हालिदिनु पर्यो क्या।
अनि के भन्छ हाम्रो अजेश भन्ने प्रो, उहाँले यो बोनस स्क्यामै हो भन्दाखेरि उहाँलाई खेदो खन्नेहरू अब स्क्याम भयो कि भएन त्यसको जवाफ माग्नु पर्यो यो सज्जन सर। अब
तर यस्तो गर्नु त यो मार्केट आवरमा यसरी न्युज निकाल्नु होइन।
होइन बिएस सर, यो अघि नै कुरा गर्दाखेरि 6 महिनामा दिन नपाउने हो र कस्तो कस्तो कम्पनीले 6 महिना दुईचोटि, एक वर्षको दुईचोटि दिन पाइहालिन्छ नि, यस वर्ष नै पुऱ्याउने हो भनेर यहाँ बोल्न नभई गौतम सरले के भन्नुभएको थियो सर, यो आइएलआईको जस्तो 10% क्यास फेरि घटाउला नि, त्यो त त्यो घटाउन नि सक्छ नि, यस्तो नि हुनसक्छ भन्दा गौतम सरलाई त्यो आइएलआईको कुरो आई मात्र निक्लिने बित्तिकै बोल्न नदिकन उहाँलाई त यहाँ कुटौला जस्तो गरी आवाज उठाएको थिए, कहाँ गए यिनीहरू सबै, बोलाउनु पर्यो माथि।
ए हो, प्रिडिक्सन सरको मलाई मन परेछ है, प्रिडिक्सन सरको यो चाहिँ नि यो मन परेछ है मलाई।
आउँछ
म मोड चाहिँ प्रिडिक्सन सरलाई बनाइहालेँ ल, एकदम मन पर्यो आज चाहिँ मलाई। त्यो को ल्याउनु पर्यो प्रिडिक्सन, ठोक्नु पर्छ त्यसलाई पनि, को त्यो भन्नु,
सबैलाई ल्याउनु पर्यो कि सबैलाई ल्याउनु पर्यो।
ठोक्नु, सबलाई ठोक्नु, सबलाई ठोक्नुपर्छ यहाँ।
आउँछ भएको।
यहाँ भन्दाखेरि मान्छेहरूले भन्दाखेरि चाहिँ हुँदैन, हामी त सानो लगानीकर्ता भन्ने अनेक भन्ने, आफूलाई होइन भने आफूलाई लागेको कुरा बोल्दाखेरि चाहिँ यो मार्केट घटाउन आयो भन्ने, अनि उनीहरूको कुरा सुनिराख्यो भने चाहिँ बजार बढ्ने होला, बढी गुने बजार खाऊ बोनस अब।
कि पहिले डिक्लेयर हो, यो चाहिँ ठोक्नुपर्छ है आज प्रिडिक्सन सर आज। मलाई बडो बडो ठिक लाग्यो।
सज्जन दाइ नाक काटेकै हो त आज?
काट्यो नाक त च्वाट्टै काट्यो।
ए नाक काट्ने होइन, यस्तै पऱ्यो यहाँ गर्दन काट्छन् पखाउनु अब यहाँ हेर्दै जाउँ
चट्टै काट्यो है।
विजेता चाहिँ हाम्रो बस्याल सर है।
हामीलाई। होइन बस्याल सरको कुरा नि मिलेको छैन, किनकि म त्यो पनि भन्दैछु बस्याल सरको कुरा नि किन मिलेको छैन भन्दै उहाँले 3 दिनमा 50% रिटेस्ट गर्छ भन्नुभएको थियो, कहाँ जानुभयो उहाँ पनि, उहाँलाई ल्याउनु पर्यो।
त्यस्तो भन्नुभएको होइन हौ।
50% भन्नुभएको थियो, 50% भन्नुभएको थियो कि।
3 दिनसम्म चाहिँ मार्केटको जति हो खेला हेरौँ, 3 दिनसम्म फाइनेन्स खेला हेरौँ, अनि त्यसपछि चाहिँ अन्तिममा चाहिँ त्यो रिटेस्ट चाहिँ 50% गर्न सक्ने सम्भावना छ भनेर भन्नुभएको उहाँहरूले।
3 दिन हेरौँ, चौथो दिन मनी उठाउँछु अनि सँगै म्याच जाउँला भन्न खोज्नु होला नि त।
त्यस्तो पनि भन्नुभयो होइन हौ। 3 दिनसम्म हेरौँ, 3 दिनसम्म जति खेल्नु हो 3 दिनसम्म खेल्छन् भनेर 3 दिनसम्म भनेर भन्नुभएको
भुवन्त सर, म 10-15 मिनटमा आउँछु है, 10 मिनट।
घुमन्ते सर तपाईँ अब जिन्दगीमा नि बोनस नखाने भयो होइन त, अब आइएलआईबाट सुरु भएको बोनस।
नखाने अब बिचरा।
ए हेलो,
हाम्रो प्रिडिक्सन सरलाई चाहिँ एसजिएलआईसीले मिठो दनक दियो होइन।
के गर्ने हो, के गरो बोनसले, के गरो साथीहरू, उडी उडी खानेहरू बेहोस भए।
लक्ष्मण दाई के भयो के भयो?
के गरेको, के गरेको, किन बेचेको यसरी?
यसमा ठुलो हात चाहिँ हाम्रो लक्ष्मी सरकै छ है।
मेरो के हात छ? मेरो हात खुट्टा जम्मै थोक छ।
तपाईँले अघि बिहानै झन् अब तपाईँको हाम्रो सन्दीपजीलाई तपाईँको ब्रेक इभनमा आउँछ पार्टी खाउँ भन्नुभयो, तपाईँले नआइकन अनि पार्टी खाउँ भनेपछि कहाँ हुन्छ त?
आउनु नि आयो नि ब्रेक इभनमा, आएको पनि हो नि।
आएको थियो, आएको थियो। सर्किट हाल्ने 9 बजे।
सर्किटमा होइन, सर्किटमा 20-25 हजार कि त बाहिर त थिए, नराम्रोसँग दिए नि डाम्नाहरूले। सर्किट त टिक्यो नि एकछिन त।
85सम्म त राम्रै टिक्या हो नि।
होइन, सर्किटमा पनि बाहिर थिए क्या, 10%मै बाहिर थियो, 15-20 हजार देखायो मैले।
थिए थिए थिए।
जिरो सेलर भइसकेको छ, जिरो सेलर सर्किटमा पछि पछि।
यो यसरी न्युज ल्याउने र यसरी निर्णय गराएर यो न्युजै निकालेर लेटर प्याडमा यसरी बिमा समितिको हवाला दिएर लेख्नेलाई चाहिँ गर्दन काट्नु पर्दैन भने अब मान्छेहरूले।
होइन, यो मुद्दा हाल्ने भए म खर्च बिहोर्छु है। यो चाहिँ कसरी के गर्ने, यो लोयर लगाएर चाहिँ एउटा मुद्दा हाल्ने भए चाहिँ म खर्च बिहोर्छु। ल एउटा टिमवर्क गरेर काम गरौँ त। यो सधैँ यो प्रवृत्ति हाबी भयो के।
कि लक्ष्मी सरले भन्नुभएको आज सर्किट ठिक छ भनेर भन्नुभएको कुरालाई लक्ष्मी सरलाई पनि त्यहाँ हाम्रो सुभाष सरलाई जस्तो बजारबाट यहाँ क्लब हाउसबाट लखट्न खोज्या भए बेग्लै कुरा, ठिक छ भन्नुभएको छ, टिकेन, नटिकाउनै यस्तो खेल खेला हो कि के हो यो?
होइन, त्यस्तो त होइन होला। अब
ठिक छ भनेको अब विभिन्न न्युजहरू ल्याए के के गरे यार, टिकाएन नि यार।
लक्ष्मी सर यहाँ यस्तो गर्छन् क्या, तपाईँको
सही होइन र भने दुइटै न्युज सही जस्तो लाग्छ, न्युज त गलत होइन होला।
सही कि गलत? न्युज दुई थरीको आएको छ, के सही के गलत छुट्याउन गाह्रो भइसक्यो मान्छेलाई यहाँ।
त्यही त, पहिला बोनस घोषणा गर्यो पछि क्यान्सल गर्यो भने चाहिँ त दुइटै सही जस्तो लाग्छ मलाई त न्युज चाहिँ।
क्यान्सल गरिसकेका छैन के सर,
क्यान्सल भएको चाहिँ होइन, तर अब बिमा प्राधिकरणले क्यान्सल गर्ने भन्ने कुरा चाहिँ मेरो लगानीले हाल्यो।
भन्ने कुरा पहिले थाहा हुन्छ कि मन परी घोषणा गर्ने हो सर?
होइन, एउटा
न्युजले पहिला भने हुन्छ नि, बिमा प्राधिकरणले स्वीकृति गरे पश्चात भनेर भने हुन्छ नि,
होइन? अब
हो त, 4-5 अर्ब पुरा छिटो 5 अर्ब पुरा भनेर असारसम्म पुरा भनेर कुरा रहेछ कि खासमा।
अब यतातिर मल्न पाउँछ कि बेच्छ।
अब लास्टमा केही भएन भने अघि नै यहाँ गोमा म्यामले हाउसमा के गर्नुभएको थियो, साइरन बज्यो साइरन बज्यो, यहाँ फेरि यहाँ ठोक्नलाई इजरायललाई भन्ने कुरालाई ल्याएर जोड्छन्, यहाँ युद्धको कुरा ल्याएर जोड्छन्।
अनि एउटा कुरा डाउट चाहिँ के हो भनेदेखि यही वर्षको प्रिमियम यसै वर्ष चाहिँ फेरि किन घोषणा गरौँ भन्ने कुरो हो के। प्रिमियम त बाँड्न पाउने भयो होइन। अब यो कुरामा धेरै टेन्सन के गर्ने, मसँग
असारसम्म चाहिँ असारभित्र चाहिँ त्यो 5 अर्ब पुरा भन्ने न्युज रहेछ, के कुरा रहेछ। 5 अर्ब पुऱ्याउनलाई त असारभित्र त अहिलेबाट चाहिँ कसरत गर्नु पर्यो नि त। त्यो रहेछ।
आधार मागेर अनि हामीले
कुरो चाहिँ खास होइन, खास कुरो चाहिँ के भएछ घुमन्तेजी, घटना
भन्नु नि त प्रकाश दाइ, कुरो चाहिँ के भएछ?
घटना कहाँ घटेछ?
अहिले नदिए
पछि घटना ल भन्नुहोस्।
मैले के भनेको थिएँ बिहान, मैले चाहिँ मेसेजमा के लेख्दै थिएँ, यदि चाहिँ 79-80को इन्टरिम डिभिडेन्ड क्वार्टरली डिभिडेन्ड हो भने that is be approve, 80-81को चाहिँ it will not be approve, it will be cancel भनेको थिएँ कि भनेको थिइनँ? Do you read anything what I write?
त्यो चाहिँ हामीले पढेनौँ है।
मैले चाहिँ के पढेँ भने यो त्यति यो बोनस दियो भने यसले चाहिँ बढ्छ भनेर त
बढ्छ बढ्छ भन्नुभएको थियो, त्यो चाहिँ मैले देखाएको थिएँ।
मैले त बढ्दैन भनिरहेको छु त, तपाईँहरूले नै बढ्छ भन्नुहुन्छ, तपाईँहरू किन भन्दा there is a difference.
तपाईँले बढ्छ बढ्छ भने त हामीले देखायो भने
मैले कहिले बढ्छ, मैले सिएलाई बढ्छ भनेको छु। यो हाम्रो त पाण्डेजीले, हाम्रो त्यो सन्तोष
यो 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 न्युजले चाहिँ
पाण्डेजी र सन्तोषजी हो क्या, पाण्डेजी र सन्तोषजी बढ्छ बढ्छ भने।
ए घुमन्ते सर, तपाईँले के अरे दिपेन्द्र सरलाई के भन्नुभएको थियो? दिपेन्द्र सरले त ठ्याक्कै घुमन्ते सरले भनेको ठ्याक्कै मिल्यो मार्केटमा आज।
हो, त्यो त मैले पनि सुनेको थिएँ है, त्यो चाहिँ मैले पनि सुनेको थिएँ।
के
भन्नुभयो घुमन्ते सरलाई ठ्याक्कै
के भन्नुभएको थियो घुमन्ते सर, भन्नु त, भन्नु भन्नु।
मैले त फाइनेन्स बढ्दा मार्केट बढ्छ, मार्केट बढ्दा मार्केट घट्दा फाइनेन्स घट्छ भनेको थिएँ, अरू केही भनिनँ नि त।
ए हाम्रो दिपेन्द्र सरले त घुमन्ते सरले भनेको ठ्याक्कै मिल्यो मार्केटमा। घुमन्ते सर राम्रो मान्छे, एउटा एनालाइसिस गर्ने मान्छे छैन रहेछ, उहाँले भनेको कुरो ठ्याक्कै मिल्यो भनेर ग्रुपमा हानिदिनु भयो। प्रकाश सरलाई सोध्नुहोस् न, नपत्याए
भन्नुभएको हो अघि न बजार, अहिले मात्र होइन, उहाँले अघि न बजार चल्दा चल्दै पनि यो कुरा अलिअलि निकाल्नु भएको थियो। घुमन्ते सरले भन्नुभएको मार्केट फाइनेन्स अप हुँदाखेरि बढ्दाखेरि मार्केट चाहिँ पोजिटिभ हुँदै आउँछ आयो भनेर यसरी कुरा गर्नु भएको थियो। अघि नै पनि भन्नुभएको थियो।
त्यही कुरा गरेँ, अरू मैले केही कुरै गरिनँ। फाइनेन्स राम्रो हुँदा
उनले अन्तिममा त्यही भने
दिपेन्द्र सरले त्यति भनेर ग्रुप इन्ड गरिदिनु भयो क्या त्यतिखेर ठ्याक्कै। घुमन्ते सर ल के भन्नुभएको थियो ठ्याक्कै सिधा रूपमा भन्नु।
यहाँ दिपेन्द्र सर आउनु भएको छ, उहाँलाई नै बोल्न दिनु ल। घुमन्ते सरको बारेमा यहाँ बोल्न दिनु भइहाल्यो नि।
यसो भर्ते गरिरहेको थिएँ कि यो शरणार्थीहरूलाई अलि यसो उ गरिदिनु, साह्रै शरण लिन आयो तपाईँसँग उ गरिदिनु न भनेर लेख्दै थिएँ कि मैले त। शरणार्थीहरू साह्रै त्यो रुवान्डा सोमालिया भन्दा नि बढी भए केही त अब
उहाँ दिपेन्द्र सर
भनेको थिएँ कि मैले भनेको थिएँ कि दिपेन्द्रजीलाई, मैले त्यो चाहिँ भनेको थिएँ।
तपाईँले शरणार्थी भन्न मिलेन सर, त बरु तपाईँ चाहिँ तनहुँबाट यहाँ काठमाडौँ भ्यालीमा सर्नु त्यसरी आउनु भएको हो क्या?
होइन, सोमालियाको शरणार्थीलाई।
ल एकचोटि दिपेन्द्र सरबाटै सुनौँ न त।
ल ल दिपेन्द्र आउनु, ल दिपेन्द्रजी भन्नुहोस्, ल ल दिपेन्द्रजी भन्नुहोस् ल।
डुप्लिकेट हो उहाँ, दिपेन्द्र भन्ने डुप्लिकेट भन्ने कुरा भइसक्यो कि अब
फेके हो, फेके
फेक।
आउनै मिल्दैन नि, आउनै मिल्दैन।
फेरि फेकेकै बिगबिगी छ, फेकेकै बिगबिगी छ, हेर्नुहोस् के गर्ने।
प्रकाश सर, तपाईँले सिएलआई बढ्दैन भने सिएलआई बढ्यो नि त, सिएलआई त बढेको छ त, बढेको छ त के को बढ्दैन भने तपाईँले?
बढी मैले कहाँ बढ्दैन त कहाँ भनेको छु त मैले भने त्यो बोनस चाहिँ
थाहा छैन नि त। अब धेरैजना क्लब हाउसमा नआउनु पनि सक्छन्, धेरैलाई त्यो न्युज थाहा नहुन सक्छ,
त्यो डिभिडेन्ड चाहिँ मैले चाहिँ के भनेको थिएँ भने, लेखेको थिएँ भने डिभिडेन्ड चाहिँ 79-80को चाहिँ त्यो फोर्थ क्वार्टर अथवा इन्टरिम डिभिडेन्ड हो भने त्यो अप्रुभ हुन्छ। 80-81को चाहिँ बेला भएको छैन त्यो, किन भन्दा 80-81मा अब असार मसान्तमा के आउँछ भने त्यो टोटलै फेलियर हुन पनि सक्छ, कम्पनी बन्द हुन सक्छ, अहिले डिभिडेन्ड डिक्लेयर गर्न सक्दैन 80-81को लागि।
त्यो त उसले अन्तरिम लाभांश भनेर त्यो आफ्नो प्रिमियमबाट दिएको हो नि। अब त्यो प्रिमियमबाट दिन पाउने नपाउने कुरो चाहिँ अब उसले चाहिँ त्यो उसले बिमा समितिले गर्ला कुरो दिन पाउने नपाउने भनेर, तर उसको अहिले त अन्तरिम लाभांश भनेर प्रिमियममा भएको पैसा दिएको हो नि त, भोलि कमाइन्छ भन्ने हिसाबले दिए होइन नि त उसले यो पैसा त।
होइन, अब दिनुपर्ने त छँदैछ, त्यो 5 अरब पुर्याउनु पर्ने छँदैछ, त्यो त सारा संसारलाई थाहा छ। दिन्छ, अहिले नदिए अर्को वर्ष दिन्छ, त्यो त दिने पैसा नि छ, दिन्छ कि दिन्छ, त्यो त ग्यारेन्टी कसै इन्द्रबाबु चन्द्रले हर्न सक्दैन होइन। दिन चाहिँ दिन्छ, कहिले चाहिँ वेनको कुरा हो क्या, वेनको कुरा हो। अब अहिले दियो
अब यस्तो हो, अब यो असार
उसले क्लियरली के लेखाएको छ भने तपाईँ 80 81 81 82तिर जाँदै नजानुहोस् होइन। उसले क्लियरली चिठीमा के लेखाएको छ भने 106औं बैठकले कम्पनीको सेयर प्रिमियम रकमबाट हाल विद्यमान पुँजीको 26.98% दिने भनेको छ।
तर उसले त्यो असार मसान्तपछि बुक गरे हुनाले यो असार मसान्त कटेर दिए भए चाहिँ अब अलिकति हुन्थ्यो, फेरि असार मसान्तभित्रै क्यापिटल पुर्यायो भने अब उसलाई चाहिँ अप्ठ्यारो पर्यो। तर यिनीहरूको केही न केही चलखेल चाहिँ अब यहाँ घोषणा गरिदियो, बेच्नेले आफूसँग केही बेच्नेले चाहिँ उनीहरूको केही बेच्ने त्यस्तो केही नै होला कुरो, बेच्नेले बेचिहाले, अब फेरि भयो हुन्छ नभए हुन्छ भन्ने पनि हो कि यो। अब त्यो सर्किट गएर किन्नेलाई त अलिक घाटा पऱ्यो नि त्यो हिसाब किताबबाट त होइन। कम्पनीले अलिकति सुझबुझ नगरिकन कदम त्यो घोषणा गरिदिनाले अप्ठ्यारो चाहिँ पर्यो।
पछि पछिको कारोबार त रेन्जमै हो क्या आरबी सर। सुरुको त्यो 3 लाख किता चाहिँ झिरिप्पै पारे क्या एकैचोटि झ्याप।
अन्त त्यत्रो 66-70 हजार किता पाइबसेको थियो, एकपल्ट झ्याप्पै देखाएको।
10 मिनटमा 2 लाख किताको 1,80,000 किता बाहिर हो।
अब यस्तो न्युजले चाहिँ के हुन्छ भने नि, यति चाहिँ मान्नु कि 1950 भन्दा तलै जान्छ मार्केट।
तल जान्छ भने त अब त्यो हामीले मोटामोटी सबैजनाले भनिरहेकै छ त। मोटामोटी तल जान्छ भनेको, तलै जान्छ भने अब लेटेस्ट यो चाहिँ कस्तो भने वेट एन्ड सीमै अब जेठ 15मा ऊ हुन्छ नि, जेठ 15मा चाहिँ त्यो जुन बजेट आउँछ, अब that is the major determinant, that will be the major determinant, major अब के भन्छ त्यो के इग्नाइट गर्ने, के इग्नाइट गर्ने चाहिँ त्यो हुनसक्छ। नभए त अब यस्तै यस्तै त हो नि। अब कसैको बढ्छ, अब आज मेरो बढेको छ, अब आज मेरो बढेको छ, के गर्नुहुन्छ तपाईँहरूले? केही नै गर्न सक्नुहुन्न, टाउको ठोक्ने मात्रै हो। मेरो चाहिँ बढेको छ, तपाईँहरू टाउको ठोक्ने मात्रै हो, मेरो चाहिँ बढेको छ।
तपाईँ के बढ्यो? पोर्टफोलियो बढ्यो?
अब पोर्टफोलियो कति बढेको छ, कति बढेको छ?
शर्मा सरले अहिले मैले सिएलआई किनेर बसेको थिएँ, आज 2% बढ्यो बढिहाल्यो भनिदिनुहुन्छ है, अहिले भनिदिनुहुन्छ।
त्यो मैले
घुमन्ते सर के भन्नु?
मैले के भन्न सक्छु भने मैले 700 यो 580 भन्न सक्छु, त्यो चाहिँ भन्न सक्छु मैले 570 80तिर चाहिँ फिनिस गरेर।
दिपेन्द्र सरलाई के भन्नुभयो? घुमन्ते सरलाई ठ्याक्कै भनिदिनुहोस् न सुनौँ।
के भने होइन कि मैले दिपेन्द्र सरलाई हेर तेरिका केही भने नै छैन।
सरले त्यही भनेर ग्रुप इन्ड गर्नुभयो। घुमन्ते सरले भनेको ठ्याक्कै मिल्यो। घुमन्ते सरलाई नसकिने रहेछ, उहाँ त पहिलेदेखिबाट मलाई मनपर्ने नै मान्छे हो, उहाँको भनेका कुराहरू मिल्दै पनि आछ भनेर ठ्याक्कै ग्रुप इन्ड गरिदिनु होला। के
पिएफएलमा सर्किट लगाएर बन्द हुन्छ भने पिएफएलमा सर्किट लगाएर बन्द हुन्छ भने त्यही हो, बन्दै भयो भए मिलिहाल्यो नि।
हो,
होइन घुमन्तीजी?
हो सर, हो।
मैले तपाईँहरू फेकेहरूको नि मैले कसलाई दिपेन्द्रजीलाई मैले उ गरिदिइराखेको थिएँ कि, मैले लेखिदिइराखेको थिएँ दिपेन्द्रजी
डिस्ट्र्याक्सन स्ट्राटेजी।
के भनेर राख्नु भएको थियो प्रकाश सर?
शरणार्थीहरूको चाहिँ अहिले खालि दिपेन्द्र सर लगाइदिनु लगाइदिनु भने भने गरेको थिएँ। अब लगाइदिनु नि त केही न केहीमा त लगाइदिनु दिपेन्द्रजी भनेर मैले लेखिदिएको थिएँ क्या।
अब त दिपेन्द्र सरलाई I love you Dipendra sir भन्ने नारा घन्काउने हो प्रकाश सर।
शरण लिन आएपछि त त्यो शरण लिन आएको मान्छेलाई त शरण सुन्नु, शरण लिन आएको मान्छेलाई त अमेरिकाले पनि शरण दिन्छ क्या, अमेरिकाले पनि दिन्छ, बेलायतले शरणार्थी दिपेन्द्र सर टेको लगाइदिनु न, लगाइदिनु न सर, प्लिज लगाइदिनु न सर भनेर त्यहाँ त्यस्तो ऊ चलिरहेको थियो। अब उनीलाई नै के मतलब, के को टेको नै सेको, टेको नै सेको, सबसे बडा न भाइ न के बडा ऊ सबसे बडा रुपियाँ भने उनलाई पनि के को टेको नै सेको, उनलाई नि ल आजले हुँदैन भोलि भोलि भन्दै हिँड्ने।
अब I love you Dipendra sir भन्ने नारा घन्किन्छ प्रकाश सर अब क्लब हाउसमा नयाँ
अब तपाईँहरूले हो भन्ने हो त, तपाईँहरूले भन्ने हो। अब त मैले त सुनेको थिएँ के अरे, मैले त सुनेको थिएँ, हेर्नुहोस् मैले त सुनेको थिएँ दिपेन्द्र सर यसमा टेको पिएफएलमा टेको लगाइदिनु न, पिएफएलमा टेको लगाइदिनु होइन, पिएफएलमा टेको लगाइदिनु न दिपेन्द्र सर, दिपेन्द्र सर पिएफएलमा टेको लगाइदिनु न, लगाइदिनु न सर, यसमा लगाइदिनु न भने मैले त सुनेकै भने हो, मैले आफूले भने होइन क्या, सुनेकै कुरा भने हो मैले।
अब हिजोबाट I love you Dipendra sir भन्ने नारा घन्काइदिने, अब भाइरल बनाइदिनुपर्छ दिपेन्द्र सरलाई।
अब कसले भने नि मलाई मतलब छैन क्या, अरू फेकेलले भने हो।
त्यो चाहिँ हो है प्रकाश सरले भनेको ठ्याक्कै मिल्छ है। कसै कसैले चाहिँ त्यो भनेको थियो है प्रकाश सर, हो कसै कसैले भनेको थिए,
70,000 किता
त्यो चाहिँ भनेको थिएँ कि मैले सुनेरै भने त, नसुनी भन्छु मैले, नसुनी भन्छु।
हो कसै कसैले चाहिँ भनेको थिए है।
एकपल्ट लगाए पनि थिएँ, टेको लगाए पनि थिएँ एकपल्ट त,
प्रकाश सरले भनेको ठिक कुरो हो, टेको लगा पनि हो नि, हो
लगाए पनि थिएँ एकपल्ट त,
अब त्यो त मलाई थाहा, अब कति एकजनाले कति टेको लाउने हो भने त्यत्रो किताहरू हुन्छन्, कति टेको लाउने हो एकजनाले, अरू पनि चाहियो नि, अरू मान्छे चाहिएन।
लगाएको थिएँ एकपल्ट, फेरि निकालेँ।
फेरि अब फेरि मुखले टेको लाएर भएन, पैसाले टेको लाउनु पर्यो, मुखले टेको लाएर त भएन, पैसाले टेको लाउनु परेन।
त्यही त, सबै टेका लगाउनु पऱ्यो। खै मान्छेले नबुझे हो के हो प्रकाश सरलाई?
अब मुखले टेको लाएर हुने भए त म लगाइदिन्थेँ नि, मुखले टेको लाएर हुने भए त म लगाइदिन्थेँ नि, अब मुखले टेको लाएर हुँदैन, म लगाइदिन्थेँ।
त्यही त, त्यही त, अब भगवान्ले थाहा के गर्ने प्रकाश सर?
नोटै चाहिन्छ, नोट नै चाहिन्छ हेर्नुहोस् त्यसको लागि।
अनि प्रकाश सर तपाईँ पैसा चाहिन्छ भन्नुहुन्छ, यहाँ त त्यसरी राखेपछि यो फेक हो भन्छ नि त, यो फेक सेल हो, फेक बाई हो भन्छ नि त यहाँ त।
खोइ थाहा छैन मलाई। अब बाईमा बस्ने त कहाँ फेक हुन्छ, 1 लाख किता बाई बस्यो भने कहाँ फेक हुन्छ त्यो?
अनि सेलमा 1 लाख किता, सेलमा एक किता दियो भने फेक हो भन्छन् नि त।
वाक्क कसैले दियो भने किन्नु परेन, किन्नु परेन
अनि यो के हो यो कुरो?
होइन। बाईमा 1 लाख किता कोही बसेको छ भने त त्यो कसरी फेक हुन्छ? पैसा तिर्नु पर्दैन उसले।
खै यहाँ यस्तै भन्छ, त्यो फेक बाई राख्यो, अनि फेक बाई राख्यो अरे।
यहाँ बाईमा त म पनि बस्न सक्छु नि, 1 लाख किता एभरेस्ट ब्याङ्क, 1 लाख किता एभरेस्ट ब्याङ्क 500 500मा मैले राख्न सक्छु, तर भ्वाक्क कसैले 1 लाख दिइहाल्यो भने पैसा तिर्नु परेन, 5 करोड तिर्नु परेन मैले, कहाँबाट तिर्ने,
यहाँ तपाईँले आज भन्नुहुन्छ, यहाँ हेर्दै जानु त कुनै पनि कम्पनीमा यहाँ 4 लाख 5 लाख किता बाई आयो भने यो फेक बाई हो, यो फेक सेल हो भन्छ नि।
कहाँबाट तिर्ने?
यहाँ हेर्नु सुन्दै जानु न यहाँ एकछिनपछि त्यही भन्छ।
होइन, बाई त ओरिजिनल हुन्छ क्या, बाई चाहिँ ओरिजिनल हुन्छ, राख्न साथ भ्याक्कै दिइहाल्नुपर्छ, त्यो दिमाग लाउने कुरै छैन।
अनि फेक सेल नि सेल, सेल नि सेल, सेल चाहिँ फेक हुन्छ?
सेल पनि ओरिजिनल
किता नभई सेल राख्न पाइन्छ?
सेलसम्म सेल पनि हुँदैन, फेक हुँदैन। सेल पनि कसैले चाहिँ मानिलिउँ 40,000 किता राख्यो, सेल भ्वाक्कै बजाइदियो भने त उसले त्यो इडिएस गर्नु परेन, इडिएस गर्नु परेन उसले,
किता नभइकन कसरी राख्ने? होइन, किता नभइकन त राख्नै मिल्दैन नि प्रकाश सर सेलमा।
राख्नै मिल्दैन, किता नभए राख्नै मिल्दैन सेल त, फेरि किता नभए राख्नै मिल्दैन। बाई चाहिँ ल कसैले 40,000 किता 1 लाख किता राख्यो भने भ्वाक्क कसैले एक सेकेन्डमै दियो भने पैसा तिर्नु परेन।
अबदेखि हो,
मैले राख्न सक्छु 1 लाख किता एभरेस्ट ब्याङ्कमा राख्यो भने के हुन्छ? अब भ्वाक्कै एक सेकेन्डमा दियो भने 5 करोड तिर्नु परेन मैले, 5 करोड कहाँबाट तिर्नु, कहाँबाट तिर्नु?
अबदेखि जसले यो फेक बाई, जसले फेक प्रकाश सर त्यसो भए यो जसले फेक बाई भन्यो, फेक सेल भन्यो, उसलाई चाहिँ अब ठोक्नुपर्छ अब त्यसो भए यस्ता भन्नेलाई।
होइन,
होइन, राखेपछि त त्यो एक सेकेन्ड मिली सेकेन्डमा पनि दिन सक्छ नि मान्छेले। मान्छेले त्यत्र मान्छेहरू छन्, हेरेर बसिरहेका छन्। अब देख्न साथ भ्वाक्कै दियो भने त फिनिस, ट्रान्जेक्सन भयो भने त फिनिस भएन, भइगयो त, एक सेकेन्ड नै लाग्दैन।
होइन, राख्नुको उद्देश्य चाहिँ हुन्छ, होइन, त्यत्रो राख्नुको उद्देश्य हुन्छ, उद्देश्य चाहिँ हुन्छ। खानेलाई बाहिर राखेको छ भने खानेलाई नभएर त्यो प्राइस नझरोस् भनेर राखे नै हुनसक्छ, बढाउने उद्देश्यले राखे नै हुनसक्छ। सेल राखेको छ भने घटाउने
फेक सर त्यो राख्या त्यसरी नझार्नको लागि टेको लगाएको भन्न मिल्यो, तर फेक त भएन भन्नु खोजेको क्या। यहाँ फेक बाई फेक सेल भन्छ नि साथीहरू यहाँ।
फेक होइन के त्यो, फेक राखिराखेको छ उसले पैसा दिनु पर्दैन भने कस्तो कुरा गरे।
फेक होइन, त्यही टेको लगाएको भनेर फेक भन्ने हो क्या, त्यो टेको लगाएको
ल मानिलिउँ मैले 500मा आज चाहिँ एभरेस्ट ब्याङ्क राखेँ, अहिले 1 लाख किता बाहिर राखेँ भने त्यो फेक बाई हो। अब राख्यो भने भ्वाक्क 1 लाख कितामा छ कति करोड किता छ, भ्वाक्क कसैले 1 लाख दियो भने पैसा तिर्नु परेन मैले 5 करोड।
यस्तो नि प्रकाश सर, यस्तो नि, त्यो एक लाख किता बाहिर राख्ने 10 किता चाहिँ त्यो तल झर्छ, 2% तल झर्छ कि भाग्छ, त्यही भएर फेक भने हो क्या।
कस्तो
उसले मुख्य उद्देश्य खाने होइन कि यो अड्याउन राखेको हो भनेर फेक भने हो, फेक चाहिँ होइन।
अब त्यो अड्याउनलाई चाहिँ राखेको हो।
होइन, कसैले दिन सक्छ नि, यहाँ त मिली सेकेन्डको कुरा छ, हेर्नुहोस् होइन।
सक्छ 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 सक्छ।
त्यही बेलामा राखेको बेलामा ढ्वाक्कै दियो। मैले आज एउटा देखाएको थिएँ, मैले 12,000 किता सेल देखाएको थिएँ, बाई देखाएको थिएँ, दिदिउँ जस्तो लाग्थ्यो, होइन अलिक बेला भएको छैन नदिउँ भनेर नदिएको मैले। 12,000 किता देखाएको थिएँ मैले एउटा, दिन्न अहिले दिन्न, अब भोलि पर्सि तिमीलाई दिनु पऱ्यो भने नदिएको मैले। 12,000 दिइदिन्छु भन्ने लागेको थियो। अब मैले मलाई त पैसा काम पनि छैन, दिदिउँ जस्तो लागेको थियो मलाई, लागेको थियो क्या।
कुन सर्वोत्तम हो त प्रकाश सर?
12,000 माथि नै बसेको थियो क्या, माथि नै भिजिबल्ली माथि नै बसेको थियो, माथि नै बसेको थियो।
सर्वोत्तम हो।
जे जे भयो नि अब त्यो कुरो माथि नै बसेको थियो, दिइदिन्छु यसलाई ल भन्ने लागेको थियो। होइन अलि बेला भएको छैन, यो अहिले राम्रो मोमेन्टम आइरहेको।
माधव सर आउनुभयो, प्रकाश सर, माधव सरसँग अब यसो सुन्नुपर्छ कुरो।
को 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 आउनु?
हाम्रो माधव सर के
ए माधवजी, ए हाम्रो माधवजी, माधवजी त जेन्युन मान्छे हो नि, तपाईँहरूभन्दा तपाईँहरू फेके माधवजी जेन्युन मान्छे हो, डाइरेक्ट कुरा।
नमस्कार है सबै सरहरूलाई नमस्कार। आज के भयो खोइ, मैले त केही नमस्कार, आज त मैले केही हेर्नै पाइनँ, म बाहिर थिएँ, मार्केटमा पनि थिइनँ।
नमस्कार नमस्कार हो माधवजी,
के भयो सर आज?
म छु, म छु, म छु माधवजी, म छु, म छु, म छु, म
हेर्नु पर्यो माधव सर, हिजो मिठो खानु भइहाल्यो, आज पनि हेरेर के काम छ?
म छु, म छु माधवजी, म छु,
सर के भयो भनेदेखि तपाईँले पिएफएलमा मैले कमाएँ, नाफा कमाएँ, तर बेचेको छैन भन्नुभएको थियो, बेच्न पाउनु भएन, त्यति हो कुरो।
तर प्रकाश सर भएपछि चिन्ता नलिनुहोस् के सरहरू, प्रकाश सर हुनुहुन्छ प्रकाश सर भएपछि नातिनुहोस् के सरहरू, प्रकाश सर भएपछि सबै कुरा समाधान हुन्छ। ल प्रकाश सर के हो समस्या समाधान गरिदिनुहोस्।
म छु।
जोस् यो मार्केटमा यति यति भन्ने मान्छे त कोही।
अहिलेलाई नेप्से नि फिनिस हो, फेके नि फिनिस हो, अब जेठ 15 सम्मलाई यति चाहिँ मैले भनेको छु। नेप्से नि फिनिस हो, फेके नि फिनिस हो।
प्रकाश सरले कस्तो मजाले भन्नुभयो।
ओरिजिनल चाहिँ ओरिजिनल चाहिँ रहन्छ, रहन्छ।
प्रकाश सर एउटा कुरा गर्नु होइन, जब जुन दिन फेके समाप्त हुन्छ नि त्यो दिनदेखि तपाईँको अस्तित्व छैन है।
त्यो चाहिँ हो है, ठ्याक्कै सिधा रूपमा घुमन्ते सरले कडा रूपमा राखिदिनु भयो प्रकाश सर।
अनि मैले समाप्त गर्नुतिर त लागेको छैन नि त, म त मैले कहाँ फेकेलाई समाप्त गर्नुतिर लागेको छैन नि त, म त मैले त समाप्त त गर्दिनँ नि त फेके।
तपाईँ पनि फेरि प्रकाश बस्या जस्तो नहुनुहोस् है प्रकाश सर, भनिदिएको छु ठ्याक्कै सिधा रूपमा, तपाईँ फस्नु होला।
होइन, मैले फेकेलाई चाहिँ फेकेको पहिलो संरक्षक त घुमन्तेजी, अनि यसो आपद विपद परेको बेला त मै छु नि, आपद विपद परेको बेला त मै छु नि। पहिलो संरक्षक त घुमन्तेजी, अफिसियल संरक्षक त घुमन्तेजी नै भइहाले होइन। बाँकी यसो आपद विपद यसो केही पऱ्यो भने त्यसो सान्त्वना सान्त्वना, मोरल सपोर्ट, फाइनेन्सियल सपोर्ट होइन है, मोरल सपोर्ट मात्रै, मोरल सपोर्ट यसो गफ हाँक्ने त्यस्तोमा चाहिँ म छु नि, चिन्ता गर्नु पर्दैन तपाईँ।
तर आज घुमन्ते सरलाई चाहिँ ठ्याक्कै दिपेन्द्र सरले पनि ठ्याक्कै घुमन्ते सरलाई नसकिने रहेछ, उहाँले भनेको ठ्याक्कै मिल्यो भनेर ब्रोडिङ गरिदिनु भयो के, ठ्याक्कै मिल्या छ है प्रकाश सर, घुमन्ते सरको त्यो ट्युनिङ पनि मिल्दै गएको छ है।
फाइनेन्सियलको चाहिँ don't expect anything. मेरो त पहिलादेखि नै अब
तपाईँ चाहिँ उचाल्नु अब काम छैन उचालेर।
मैले त तैपनि दिपेन्द्रजीलाई त्यो रुममा म उहाँ छिरेको थिएँ, त्यहाँ सबैको त्यो रुवा त्यो दिपेन्द्र सर यो टेको लगाइदिनु न, लगाइदिनु न सर, यो ठाउँमा लगाइदिनु, यसमा लगाइदिनु न सर, लगाइदिनु सर भने। अनि मैले पनि लेखिदिएको थिएँ, साह्रै मलाई दया पलाएर दिपेन्द्रजी लगाइदिनु यसो शरणार्थीहरूलाई आश्रय ऊ त दिनु, केही अलि राम्रो गर्न सकेन केही त गरिदिनु भनेर लेखिदिएको थिएँ मैले। उनले पढे पढेन नि थाहा छैन, लेख्न चाहिँ लेखिदिएको थिएँ मैले नि। साह्रै त्यो रुवाबास त्यो सर यो टेको लगाइदिनु साक्षात्कार भगवान् हाम्रो पशुपति त्यो महादेव।
त्यो नबुझेर हो कि के हो प्रकाश सर त्यस्तो भएको? प्रकाश सर सरलै सुन्ने गएको त्यो नबुझेर हो कि के हो?
अब मलाई थाहा छैन, मलाई थाहा छैन, अब मलाई के थाहा, मैले भनेको छैन भन्ने तपाईँहरू के अरे, मैले भनेको छैन कि तपाईँहरू भन्ने, मैले भनेको छैन के तपाईँहरू,
होइन, मैले त भने होइन, मैले त सिधा रूपमा क्वेसन मात्र राखेको।
मैले भनेको छैन तपाईँहरू भने मैले सुने, सुने कुरो भन्न पाइँदैन, पाइँदैन भन्नुहोस्।
तर एक दुईजनाले त्यो भनेको पनि सुन्यो के प्रकाश सर, तपाईँलाई भन्नुभएको जस्तै ठ्याक्कै सुन्यो के, लगाइदिनु न लगाइदिनु न लगाइदिनु न भने।
ए सबैले भन्दाखेरि थियो त्यहाँ, मैले मान्छे चाहिँ चिनिनँ, त्यो फेकेको कसले सम्झेर बसिरहन्छ र चिनिनँ होइन, मान्छे सान्छे मलाई चिने, त्यो फेकेको कुनको के भोइस, म फेरि यता अर्कोमा उ गर्दै थिएँ, त्यता यसो भोइस मात्रै ब्याकग्राउन्डमा सुनिरहेको हो। अनि मैले नि साह्रै उ लाएर पीडा उ दया लाएर, ए दिपेनजी केही त यी फेकेहरूलाई यसो आश उसम्म त दिनुहोस्, पाउरोटी र चियासम्म त खुवाइदिनुहोस्, अब धेरै ठुल्ठुलो चिकन वाला डिनर नगरे, कम्पनीवाला डिनर नगरे नि पाउरोटी चियासम्म त साह्रै यो रुवाइन त्यो सोमालियन जस्तै गरे भनेर लेखिदिएको थिएँ मैले। लेख्ने चाहिँ उनले पढे कि पढेन मलाई थाहा छैन,
होइन, मैले पढाएको थिएँ, प्रकाश सरले लेख्नु भएको थियो कता।
उनले के पढे कि पढेनन् मलाई थाहा छैन, लेख्नेसँग लेख्ने मलाई नै आफै आफूले, मैले त गर्दिनँ त्यस्तो काम होइन, मैले त गर्दिनँ त्यस्तो काम। मैले एउटा स्क्रिप्ट चाहिँ म सर्किट लाउँछु कुनै दिन, अहिले बेला भएको छैन, त्यो चाहिँ ग्यारेन्टी छ। एउटा स्क्रिप्ट चाहिँ मैले सर्किट लाउँछु, ग्यारेन्टी लाउँछु। अहिले सञ्चय, शक्ति सञ्चय भइरहेछ मेरो, शक्ति सञ्चय, के त्यसलाई अङ्ग्रेजीमा के भन्छ? शक्ति सञ्चय, अङ्ग्रेजीमा शक्ति सञ्चय भन्छ। म ग्यारेन्टी सर्किट लाउँछु त्यो स्क्रिप्टमा चाहिँ कुनै दिन। तर होइन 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 होइनकै कुरा हो है फेरि, I'm not sure होइन होइन। जुन दिन थोरै कित्ता हुन्छ नि सेलमा, 2-3 हजार, 4-5 हजार, 5-7 हजार, 8-10 हजार कित्ता हुन्छ नि, हो त्यो दिन चाहिँ एमकेटी नै हानिदिन्छु क्या। अब धेरै त्यो भएको त हान्न सकिँदैन होइन, धेरै भएको त हान्न सकिँदैन। जुन दिन यसो 4-5-7 हजार, 8-10 हजार यस्तो कित्ताहरू हुन्छ नि एमकेटीमा, त्यहाँ देख्दा टोटल सेलमा एमकेटी नै हानिदिएपछि सर्किट लागिगयो त, सर्किट लागिहाल्छ। त्यो चाहिँ म गरिदिन्छु। तर मोमेन्टम आउनु पर्यो क्या, पहिला मोमेन्टम आउनु पर्यो, रेल छुट्नु पर्यो, रेल चाहिँ छुट्नु पर्यो, काठमाडौँबाट दिल्लीको रेल छुट्नु पर्यो दिल्लीको। अनि त्यहाँबाट स्पिड बढाउने त वीरगन्जबाट स्पिड बढाउने त इन्डिया लागेपछि त हामी बढाउँछौँ नि स्पिड, हामी पटनामा उभिरहेछौँ।
अरू कुरा त्यस्तै हो सर। यो हाम्रो हामी अब जन्मेदेखि हामी लिटो खाएको, अब हामी अलिकति ठुलो अवस्थामा भनौँ न 8-9 महिना अवस्थामा पुगिसक्यौँ। सधैँ लिटो मात्रै खाएर बस्ने कि अब लिटोलाई सेरेलेक चाहिँ कहिले बनाउने सर? त्यो सेरेलेक बन्नु पर्यो, कहिले बन्ला सर त्यो?
सेरेलेक बनिहाल्छ नि, सेरेलेकै त हो नि। अब हामीले त हामी नेपालीको ज्ञान अज्ञान भएर अब त्यो सेरेलेकै हो होइन। अब सेरेलेकका चाहिँ म्यानेजरहरू ठुला त एमबिए पढेका, आइआइटी, अब आइआइएम आइआइटीबाट पढेका एमबिए गरेका म्यानेजरहरू छन् क्या। त्यो पनि लिटो नै हो, त्यो नि हाम्रो लिटो नै हो। हेर्नुहोस्, मैले नेस्ले कम्पनीमा काम गरेको मान्छे हो, हेर्नुहोस् म नेस्ले कम्पनीमा काम गरेको मान्छे हो होइन। अनि चाहिँ एउटै हो, तर उनीहरूले चाहिँ मार्केटिङ जुन हुन्छ नि त्यहाँको एमबिएमा त्यही सिकाउँछ क्या, मान्छेलाई कसरी मूर्ख बनाउने, कसरी मूर्ख बनाउने, यो मनुष्यलाई चाहिँ कसरी
त्यही त हामी भइरहेछौँ त, सुनिरहेछौँ त,
हो त, मनुष्यलाई कसरी मूर्ख बनाउने भनेर त्यो सेरेल्याकको म्यानेजर छैन, उसले चाहिँ स्ट्राटेजी डिजाइन गर्छ।
त्यही त सुनिरहेछौँ।
उसले पहिला त के गर्छ, प्रडक्टलाई चाहिँ त्यो हाम्रो लिटोभन्दा राम्रो त्यो राम्रो त्यो फ्रिज ड्राई गरेर त्यो निकाल्छ।
हो दाइ, हो, सुनिरहेछौँ।
दोस्रोमा उसले के सुन्नु सुन्नु, त्यसपछि दोस्रोमा उसले के गर्छ, त्यसलाई प्रमोसन गर्छ। प्रमोसन यस्तो तरिकाले यस्तै अग्रेसिभ गर्छ कि इन्डियन टिभी पुरा त्यो नेसनल टिभीमा उसलाई पैसाको मतलब छैन, किन भन्दा नेस्ले कम्पनीको तपाईँ हाम्रै सेयर होल्डरकै पैसा जाने हो, उसलाई के मतलब, त्यहाँको म्यानेजरलाई के मतलब, हाम्रै सेयर होल्डरकै पैसा जाने त भने सेयर होल्डर उसको होइन क्या अरे, ऊ जागिरे नै हो ऊ त। तर उसले चाहिँ कसरी कन्भिन्स गर्छ भने सिइओलाई, no this is the advertising campaign we need to do for launching of the Cerelac, and not only the Cerelac, we need to launch the different varieties of Cerelac, Cerelac A, Cerelac Plus, Cerelac Plus Plus. उसले त्यसरी कन्भिन्स गर्छ उसको त्यहाँको सिइओ बोर्ड, सिइओलाई। अनि सिइओले बोर्डमा गएर कन्भिन्स गर्छ, अनि त्यो त एप्रुभ भइहाल्छ बजेट त, त्यो एडभर्टाइजिङ बजेट त एप्रुभ भइहाल्छ। सिइओले गएर भनेपछि चाहिँ अब कसको त्यहाँ सिइओले गएर बोर्डमा गएर ल this is how is promote भन्छ, अनि ठ्याक्क जान्छ। अनि हाम्रो लिटो पनि त्यही हो, त्यसमा तत्त्व छैन, तत्त्व पाउने त्यही हो। हेर्नुहोस् होइन, सेरेल्याकमा पनि तत्त्व पाउने, तर उसले कसरी चाहिँ मार्केटिङ गर्छ भने
प्रकाश सर, एउटा म तपाईँलाई एकदम चलेको कम्पनीले होइन 200को सामानमा 400 फेरि दिएको थियो क्या। तपाईँको 200को सामान किन्नुहोस्, 400को एडभर्टिजमेन्ट गर्नुहोस् भनेर उसले 200को सामानमा
होइन, नेस्लेले त्यस्तो गर्दैन, नेस्लेले त्यस्तो गर्दैन। नेस्लेले भन्छ के भने, नेस्ले त्यो सेरेलेक खुवाउने बेला भन्छ, सेरेलेक मार्केटिङ गर्ने बेला भन्छ के भने, Nestle is fortified with all the vitamins, यो लिटो मात्रै होइन, यसमा भिटामिन पनि सबै छ भन्छ। जुन भिटामिन हाम्रो लिटोमा पनि छ, लिटोमा नेचुरल भिटामिनहरू नै छ, त्यसले फोर्टिफिकेसन गर्नु पर्दैन नेस्लेले। हेर्नुहोस्, हाम्रो लिटोमा नै जति चाहिने भिटामिन हामीलाई, हाम्रो बच्चालाई चाहिने हाम्रो लिटोमै छ, सर्वोत्तम लिटोमै छ। तर उसले चाहिँ यसरी प्रमोट गर्छ कि
तपाईँले कहिले सर्वोत्तमको लिटो देख्नु भएन, अब के गर्नुहुन्छ? सर्वोत्तमको कुरा त नगरौँ, नेस्लेतिर कुरा गरौँ, के अरे उसकोतिर हाम्रो के भन्छ, तपाईँले देख्नुभयो त कहिले? यो सब एडभर्टिजमेन्टले हो कि प्रकाश सर? एडभर्टिजमेन्ट नभए तपाईँले कहिले देख्नु भएन?
अनि मैले भनेको छु त, मैले आइआइटी आइआइएमबाट एमबिए गरेकाले मूर्ख बनाउने हो यो देशका जनतालाई भनिरहेको छु त।
मैले
मैले के भनेको छु? मूर्ख बनाउने हो के भनेको छु मैले?
अरू केही बढी कुरा भनेको छु?
छैन।
बढी कुरा किन भन्दा उनीहरूको प्रोफेसरहरूले सिकाउँछ क्या। सिकाउने मिन्स त्यहाँ एक्टिभिटीहरू हुन्छ, त्यस्तै त्यस्तै सबै त्यो अनलाइन भनेको जुन त्यो त फेरि एमबिए भनेको त्यो जिन्सको प्यान्टको पछाडि त्यो कापी पोको त्यसो बटारेर हालेर जाने त्यस्तो एमबिए मान्दिनँ मैले होइन। त्यो भनेको रेजिडेन्सियल हुनुपर्छ। एमबिए सबै केटाकेटीहरू सबैजना चाहिँ 24 आवर्स टुगेदर, सरहरू पनि टुगेदर हुनुपर्छ। सरहरू पनि 24 hours, 20, I mean most of the time interaction, teacher student इन्टरेक्सन्सहरू, student स्टुडेन्टमा इन्टरेक्सन्सहरू भइरहनुपर्छ। त्यो एकदम के as much possible as it can be त्यस्तो भइरहनुपर्छ। यहाँ त्यो शङ्करदेवमा त्यो जिन्सको प्यान्टको पछाडि त्यो एउटा कपी हालेर त्यो यसो बटार आधी बटार्ने, त्यो एउटा कापी किन्ने, त्यो 5 रुपियाँ कापी किन्ने, त्यसलाई बटार्ने क्या, अनि ठ्याक्क हाल्ने पछाडि, अनि त्यहाँ गएर जाने। सर त्यहाँ आइसक्यो, सरले पढाउनु सुरु गरिसक्यो, अनि हिरो बनेर जाने, शङ्करदेव क्याम्पसमा हिरो बनेर जाने। जब उसलाई हिरो बनेर जाने, अब सरले नै, जब कि सर त्यस्तो शङ्करदेवको सरहरू त एकदम तगडा हुन्छन् नि, तगडावाला सरहरू मात्र, अनि त्यो हिरो बनेर जान्छ, अनि पछाडि ढ्याक्क लाएर बस्छ। अनि सरले पनि फेरि अब केही केही भन्यो भने जाइ लगाइहाल्छ। अनि सर पनि चुपचाप हुन्छ, सर पनि पढाइरहेको उसले अब देखा नदेखे गर्छ। मेरो क्लासमा पऱ्यो भने मैले ठिक लाउँथेँ क्या, त्यस्ता स्टुडेन्टलाई ठिक लाउन मैले जानेको थिएँ। मैले पढाएको पनि छु एमबिए उहाँ उसमा क्याम्पेन कलेज एमबिएमा, पूर्वाञ्चलको एमबिएमा। यसलाई त मैले 7 बजे क्लास 6 बजीमा म पुग्थेँ क्लास, तैँले चाहिँ हिजो दिएको चाहिँ हिजो पढाएको चिज, लास्ट विकमा पढाएको चिज लेखेर वान पेजर चाहिन्छ, मैले के पढाएको थिएँ त्यो वान पेजर ल्याइदिनुहोस् भने you will not be inside भनेर त्यो नर्म्स, बेसिक नर्म्स त्यो थियो। उसले त्यो ल्याएपछि उसको एटेन्डेन्स पाउँथ्यो। त्यो एटेन्डेन्स त्यसको 80% नभए पनि त्यसले जाँचै दिन पाउँथ्यो। मैले एप्रुभै गर्थेन। 80% एटेन्डेन्समा क्लासरुम एटेन्डेन्स नभए जाँचै दिन पाउँदैन त्यसले, फाइनलको जाँचै दिन पाउँदैन। एटेन्डेन्स कपी त मसँग हुन्छ, सरसँग हुन्छ, सरसँग हुन्छ, जाँचै दिन पाउँदैन त्यसले, फाइनलको जाँचै दिन पाउँदैन। अनि मरेर भए
अनि विद्यार्थी नेताहरूलाई त पाउँछ त नि प्रकाश सर? विद्यार्थी नेताहरूले त पाउँछ त नि?
कहाँ 80% नभए दिन पाउँदैन, कहाँ 80% नभए कसले दिन पाउँछ?
विद्यार्थी नेताहरूले त पाउँछ?
कसले दिन पाउँछ 80%?
विद्यार्थी नेताहरू जति पनि पाउँथ्यो।
हाम्रो क्लासमा पाउँदैन। That is the difference. हाम्रो क्लासमा पाउँदैन 80% नभए। ए एटेन्डेन्स, क्लासरुम एटेन्डेन्स 80% नभइकन जाँदैन, पाउँदैन। Final finish, direct finish, no compromise on it. Because किन यसको मान्यता के भने there should be adequate student teacher interactions होइन। किताब पढेर त मान्छेले प्राइभेट पढेर नि आइए बिएमए पास गरेका छन् नि, गरेका छैनन्? किताबै पढेर आफ्नो स्व अध्ययनले त धेरै गरेका छन् नि। त्यो होइन क्या एमबिए भनेको। एमबिए भनेको सरले पनि सिकाउने, स्टुडेन्टले लर्निङ गर्ने, अनि दुइटैलाई एउटै निकाल्ने हो क्या। दुइटैलाई केटा र केटी सबै त्यो ग्रुपले पनि सिक्ने अनि सबैले सिक्ने हो। एमबिए भनेको त्यो हो क्या। एमबिए भनेको खालि त्यो यो पी र तपाईँले स्टक मार्केट त कुरै हुँदैन त्यो एमबिएमा, खालि त्यो ऊ मात्र होइन कि एमबिएले धेरै चिज सिकाउँछ। हेर्नुहोस् कुरा चाहिँ त्यो भएर टिचर आफू स्टुडेन्टहरूको interaction is more important than the text book आफैमा। र तपाईँ आफै भन्नु, हाम्रो अनिल शाह, अनिल शाह एमबी
नमस्कार नमस्कार प्रकाश गुरु, नमस्कार, गुड इभिनिङ।
सुन्नु सुन्नु, हाम्रो अनिल शाह, सुन्नु सुन्नु, अझै म मेरो सकेको छैन। अनिल शाह हाम्रो एफएमएस दिल्ली युनिभर्सिटीको एफएमएस फ्याकल्टी अफ म्यानेजमेन्ट इन्स्टिट्युटको एमबिए होइन, मभन्दा सिनियर, 2 वर्ष सिनियर। त्यो अनिल शाहलाई पढाउने सर र हामीलाई पढाउने सर एउटै थियो। पछि चाहिँ उनी त्यो सर चाहिँ हाम्रो भिजिटिङ प्रोफेसर थियो भनौँ न, हामीलाई पढाउने चाहिँ त्यही सर थियो, एमपी गुप्ता र एससी गुप्ता भन्ने। उसको बङ्गाली किताब
अनिल शाह भने तपाईँभन्दा पनि बुढो हो प्रकाश सर?
अनिल शाह त मभन्दा 2 वर्ष सिनियर हो,
ए, म त त्यस्तो लाग्दैन हेर्दा,
मभन्दा 2 वर्ष सिनियर हो अनिल, मभन्दा 2 वर्ष सिनियर।
दुईजनालाई हेर्दाखेरि त्यस्तो लाग्दैन है, तपाईँ नै अलि एजेड जस्तो लाग्छ।
अनिल शाह मभन्दा 2 वर्ष, ऊ फ्याकल्टी अफ एफएमएस दिल्लीको हो होइन, दिल्ली युनिभर्सिटीको फ्याकल्टी अफ म्यानेजमेन्ट स्टडिज त्यहाँको हो। तर त्यहाँ पढाउने सरले नै हाम्रोमा चाहिँ भिजिटिङ प्रोफेसर थियो क्या पछि। अनि यसो कुरा हुन नि यस
धुमन्त सर, यस्तो हो नि त, प्रकाश सरले साइन्स यतापट्टि प्रकाश सरपट्टि सकाएर अनि एमबिए पढ्न जानुभयो नि त। ऊ रेगुलर पढायो होला।
ए।
मेरो 4 इयर्स त ब्याचलरमा लाग्यो नि त, 4 इयर्स त ब्याचलरमा फार्मेसी पढ्न लागेन उहाँ बिरलामा।
त्यो लाग्यो नि त मलाई।
प्रकाश दालाई गुड इभिनिङ भनेको नमस्कार भनेको नफर्काउने कति साह्रो हक्कानिनु भएको।
ए नमस्कार, न मैले सुनिनँ, सरी सरी सरी, नमस्कार नमस्कार, सरी सरी,
होइन, कसको गेम थियो आज? धोबी हानेछ त, 3-0 गोल अन्तर भएछ त नि। म गेम पनि हेर्न पाइनँ।
केमा केमा?
को 3-0ले नाक काट्यो आज हुतियारा भएर गेम भनेको छ।
खोइ मलाई त्यो त मैले लेखेँ होइन, मैले लेखेँ होइन। मलाई त खालि सचिन तेन्दुलकर र महेन्द्र सिंह धोनी भन्ने थाहा छ।
होइन, त्यसमा त रन हुन्छ, यो त फुटबल होला नि।
अनि त्यो सौरभ गाङ्गुली, सौरभ गाङ्गुली
माधवजीलाई थाहा छ, माधवजीलाई।
होला, माधवजीलाई थाहा छ होला।
यो त फुटबलको 3-0 भनेको त फुटबल हो नि त, पुरै लात्तै लात्तले हान्ने गेम हो नि त यो त।
ए 3-0 फुटबल, ए फुटबलको मलाई थाहा छ, मलाई थाहा छ फुटबलको।
फुटबल हो।
मलाई मैले हेरेको फुटबल भनेको म्याराडोना।
माधव सरलाई सोधौँ, माधव सरलाई सोधौँ।
आज त्यो फुटबल गेममा म थिँदै थिइनँ सर, त्यो भएर के भयो हाम्रो सज्जनजीलाई थाहा छ कि बताइदिनुहुन्छ कि भनेर आएको, सज्जनजीले पनि
अनि ओ ल, हाम्रो सजन बगरले
ल ल,
केही गर्नु भएन।
बताउँछ, सजन बगरले बताउँछ ल, सजन बगरले बताउँछ ल फुटबलको डाइरेक्ट।
म भनिदिन्छु। ल यहाँ चाहिँ के थियो, ल यहाँ यो विस्तारमा भन्छु म के भएको थियो भन्दाखेरि
घुमन्तेजी पनि बरु त्यहीँ रुममै यसो झुलुक्क देखाएको थिएँ, घुमन्तेजीलाई पनि थाहा हो।
यस
होइन, फुटबल भने मेसी हो के, मेसी हो, हेर्नुहोस् मेसी के।
सुन्नु न।
पहिले कहानी सुन्नु न प्रकाश सर, कहानी सुन्नु त के भन्दै हुन्छ सज्जन।
होइन, मेसी हो, जिदाने जिदाने।
तपाईँले कतिजनालाई माफ गरिदिएको रे अस्ति वर्ल्ड कपमा कतिजनालाई माफ गरिदिएको रे भनिदिनु।
मैले सबै तपाईँलाई पनि माफ गर्दैछु मैले, तपाईँलाई, परिवर्तनजीलाई, हाम्रो लक्स बजारलाई, 5-7 जनालाई त मैले माफै गर्दैछु।
मलाई कहाँ
त्यो आम माफी दिएको छु मैले तपाईँलाई नि हो।
प्रकाश सर, त्यो वर्ल्ड कप हेरेको यहाँ हल्ला गरेर होइन, अर्जेन्टिना भर्सेस तपाईँ तल जाने माथि आउने त्यो अरू चाहिँ मुभमेन्टहरू सबै बिर्सेको।
हजुर, यो एम्बापे त्यो त्यसले हान्यो भने मलाई ढाल्छ, तर that brother is okay, is very energetic, you know. हेर्दैमा कस्तो कडा छ त्यो भाइ, अब मार्छ त्यसले त मलाई। मेसी बरु चाहिँ यसो अलिकति सफ्ट, हेर्दैमा अलिक सफ्ट देखिन्छ मेसी चाहिँ अलिक सफ्टै देखि जस्तो देखिन्छ क्या, माया लाग्दैछ। यो त एम्बापे हो भने त कडा छ क्या त्यो त, हेर्दैमा कडो कस्तो।
अनि यो सेयर बजारको मान्छे तपाईँले चिनेका, क्लब हाउसमा चिनेका मान्छेलाई
यहाँ एम्बापे छन् नि, यहीँ छन् कतिजना एम्बापे, कतिजना एम्बापे छन्, कतिजना मेसी छन्, हेर्नुहोस् यहीँ छन्, यहीँ अहिले छन्, यही रुममा छ।
मेसी, एकजनालाई मेसी भनिदिनु, यो चाहिँ मेसी हुन्छ। तपाईँको नजरमा भन्नु न, एक तपाईँको नजरमा।
होइन, आफैले अब ममा भन्नुहोस्, आफ्नो आफै अब ममा भन्नुहोस्।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हामी तपाईँलाई पेले भन्छौँ चाहिँ यो फुटबलकै कुरामा दाँच्ने भने पेले।
होइन, म पेले फिनिस भइसक्यो, पेले फिनिस भइसक्यो हेर्नुहोस्।
अब त पेलेको त जति फिनिस भयो आजको अबको लाखौँ हजारौँ वर्षसम्म पनि उसको त एउटा स्ट्यान्डर्ड त रहन्छ नि त, उसको हैसियत।
तर
भनेपछि तपाईँ त्यो हैसियतको मान्छे हो।
म त जिउँदैछु नि आज,
तपाईँलाई यो बुढा फेरि कहाँ जिउँदैछु अब।
म त जिउँदैछु।
अन्त तपाईँलाई त्यो ठाउँमा राखियो भनेको। अब त्यसरी ल मेसी कसलाई भन्नुहुन्छ?
होइन होइन, तपाईँले मलाई आर्यघाट पुर्याउनु हो, मैले बुझेँ कुरा। पेले फिनिस भयो होइन?
भयो त्यसो भए म्याराडोना भनौँ न त, म्याराडोना। ल तपाईँ म्याराडोना।
ए को फिनिस भएको, पेले हो कि म्याराडोना हो? को चाहिँ फिनिस त भएको छ एकजनाको।
पेले हो, पेले।
अनि ल तपाईँ हेर्नु, तपाईँको नियत चाहिँ बदनियत छ, तपाईँको बदनियत छ हेर्नुहोस्।
त्यस्तो हुँदैन।
कतिले दिइसके, फुलमाला चढाइसके, म एउटा कुरा
म्याराडोना गर्लफ्रेन्ड कतिजना हुन्थे तपाईँलाई थाहा चाहिँ छैन होइन? म्याराडोना गर्लफ्रेन्ड 10वटा हुन्थ्यो अरे एउटा गेम सिजनमा। एउटा ट्यालेन्ट, त्यो फुटबल इतिहासको एउटा नाम, उसको गर्लफ्रेन्ड पनि मजाले मेन्टेन गर्न सक्ने।
कुरो गहिरो छ है, कुरो गहिरो छ है
तपाईँलाई
मेसी मेसी
प्रकाश सर। सरलाई चाहिँ अब मर्या मान्छेसँग दाज्न थाल्यो भनेपछि जिउँदो मान्छेलाई कुरै मिल्दै मिलेन है प्रकाश सर।
हो, मिलेन कि मिलेन, बदनियत छ हाम्रो लर्निङ, बदनियत छ, प्रष्ट देखियो, प्रष्ट देखियो, एभाइलेबल सबुत प्रमाण बयान अनुसार यहाँ बदनियत प्रष्ट देखिन्छ।
त्यो त होइन कि गुरु, त्यो त होइन, होइन, होइन। अनि त्यो एउटा लुइस सुवारेज चाहिँ हाम्रो उसलाई दिनुपर्छ, हाम्रो नवराज दाईलाई आएर खडक्कै टोकिहाल्ने,
त्यसकारण चाहिँ सुवारेज हो हो, त्यसले कान टोक्नेवाला हो त्यो, कान टोक्नेवाला हो त्यो, कान टोक्नेवाला।
टोकिहाल्ने आएर।
Hi guys, hi guys.
हो, अरुणजी आउनुभयो। अब मेरो अरुणजी कुरो चाहिँ के भयो भने
म बाहिर छु प्रकाश भाइ, म अब यो चोर बजारमा हेरिराख्दिनँ अचेल, म बाहिर बाहिर छु अहिले।
ए
डाइरेक्ट लन्डनै दुबई नै हानिदिनु भयो क्या हो?
हो, यो लन्डनको कुरा गर्नुभयो नि, ठ्याक्कै मैले लन्डनको कुरा गर्दै थिएँ। म अहिले मलाई काठमाडौँमा एउटा यस्तो मान्छे चाहिएको छ जसले चाहिँ त्यो पूजाको भाँडाकुँडाहरू चाहिँ काठमाडौँसम्म, ए के अरे लन्डनसम्म कुरियर गर्न सकोस्, कार्गो गर्न सकोस्।
हजुर,
ए दाइ म छु गुरु।
ल हेर्नुहोस्, ल हेर्नुहोस्।
कस्तो मसु मसु भनेको एकदम होलसेलको एकदम सस्तो सामान।
होलसेल, एकदम होलसेल, सस्तो, असनमै होलसेल व्यापार।
तर बनिया छ है, हाम्रो लन्डनको बनिया छ है, मलाई पेलेसँग दाँजा मान्छे हो, मलाई यो आएर
तपाईँले जसोसुकै होइन होइन होइन, मैले सिरियसली, यदि हजुरलाई
होइन लन्जीलाई त्यो यदि तपाईँ हो
मान्छे हो,
सिरियसली चाहिएको छ भने
भने मलाई डाइरेक्ट यहाँनिर प्राइभेट पर्सनल कल गर्नु, म तपाईँलाई म
डाइरेक्ट हो।
कसरी कल गर्ने हजुरलाई? होइन, म मेरो पसल पनि त्यहीँ छ, मेरो इन्द्रचोकमै हो।
यहीँ क्लब हाउसमा डाइरेक्ट मेरो डिपीमा
ए
म मेरो
थिकेर कल गर्नु।
अरुणजी, अरुणजी
त्यो पूजाको सामग्री चाहिँ परेन, तर म तपाईँलाई राम्रो मान्छेसँग भेटाइदिन्छु क्या।
ल होइन, अब
पूजाको सामग्री भन्नाले नि त्यो भाँडाकुँडा हुन्छ नि पूजामा युज हुने।
भाँडाकुँडा, पूजाको सामग्री असनमा म तपाईँलाई राम्रो मान्छे भेटाइदिन्छु।
के अरुणजी, त्यहाँ कोही तपाईँको फिनिस भयो क्या?
ए किन्ने कुरा गरेको होइन, के भयो?
कोही फिनिस भयो त्यता? त्यस्तै त्यही दान सामान चाहियो हो?
फिनिस होइन, उहाँ लन्डनमा चाहिँ मेरो बहिनी ज्वाइँहरूले चाहिँ एउटा पूजाको होलसेल गोदाम राख्ने भएछन्।
मैले सिडनीमा सामानै इम्पोर्ट गर्छु दाइ, हेर्नुहोस्, मैले सामान कसरी इम्पोर्ट गर्ने पनि थाहा छ।
ए
म सबै तपाईँलाई कहाँ कसरी तपाईँलाई मेसेज गर्नु म गराइदिन्छु।
ल म तपाईँलाई यहीँ डाइरेक्ट कल गरेँ मैले। ल
कताबाट गर्ने हो र खोइ के के टक लाइभ हो?
Action speaks louder than words, you know, action speaks louder than words.
ल त्यता भएन भने अनि मलाई, त्यता भएन भने त्यस पछाडि मलाई सम्पर्क गर्नुहोस्।
हो, action speaks louder than word. अहिले हुनुपर्छ एक्सन। ल अरुणजी, डाइरेक्ट अरुणजी र हाम्रो लन्जी डाइरेक्ट अहिले कुरा गरेर डाइरेक्ट त्यो कहाँ हो कस्तो त्यो सब अहिले फिनिस गरेर यहाँ आउनु पर्यो।
गइसके गइसके गइसके
अदरवाइज तपाईँहरूको यी रुखा सुक्खा कुराहरू I don't like, you know. मुखले त जसले जे पनि भन्छ, मैले चन्द्रमा ल्याइदिन्छु, तपाईँहरूले ल्याइदिउँ कतिवटा चन्द्रमा
गइसक्यो, फिनिस भइसक्यो। त्यहाँबाट भएन भने मैले पठाइदिने भएँ।
ल्याउनु
ल
ल्याउनु भयो, राम्रो एउटा ब्याङ्क नभए मात्रै ल्याउन सक्नु भएन, खालि गफै मात्रै लाग्यो।
फेरि बढी क्या बढी।
मैले भनेकै छु त ब्याङ्क भन्ने तपाईँहरू मैले भनेको छु,
हामीसँग
बेला भएको छैन भनिसकेको छु मैले।
समय धेरै छैन क्या, कहाँ कहाँ ल्याउने हो, चाँडो चाँडो ल्याउनु पर्यो यहाँ ल्याङ
बेला आउँछ क्या, आउँछ क्या, आउँछ क्या गौतमजी, बेला आउँछ, आउँछ, नआत्तिदिनु न, आउँछ क्या।
खालि यो चोर बजार, यो चोर यहाँ साथीहरूले चोर बजार भन्दाखेरि गाली गरिन्थ्यो, आखिर बजार त चोरै रहेछ।
मसँग छैन होला त ब्याङ्क, मसँग छ होला नि त ब्याङ्क, मसँग छैन।
हेर्नुहोस्, एक दिन एउटा डिभिडेन्ड घोषणा गर्छन्, भोलिपल्ट क्यान्सल गर्छन्, फेरि अर्को गर्छन्, अर्कोले पनि त्यही गरे। हेर्नुहोस्,
अब मैले त बिहानै लेखिरहेको थिएँ,
गौतम सर अरू, गौतम
ए
बिहानै लेखिरहेको थिएँ।
सर अरू।
गौतमजी, अस्ति आन्दोलन गए होइन, ती नेतालाई समातेर ल्याउनुहोस् नि त। अब आन्दोलन गर्न हिँड भनेर लु त घोक्र्याउनु जानु त तपाईँका नेताहरूले।
तिनको सपनै बिग्रिएको छैन, सपना बिग्रियो भने आन्दोलन गर्ने हो तिनले। अब आज राति सपना बिग्रियो भने भोलि आन्दोलन भन्छन्।
अनि यस्ता चोरा मान्छेहरू आन्दोलन गर्ने भनेर ठुला कुरा गर्छन्।
होइन तिलकजीलाई चाहिँ नघचर्नु है, होइन तिलकजीलाई नघचर्नु है आन्दोलनमा।
प्रकाश सर, प्रकाश सर, एकछिन है, एकछिन।
बिचरा पातला छन्, पातला दुब्ला छन्, पातला दुब्ला पाउनु भन्नु, पातला दुब्ला छन्, उनलाई चाहिँ कार्बोहाइड्रेट कम भयो भने, त्यो ग्लुकोज कम भयो भने उनी फुसुक्क हुन सक्छन्, हामीलाई झन् दुःख हुन्छ।
प्रकाश सर, प्रकाश सर,
तिलकजीलाई चाहिँ नघचर्नु है। तिलकजीलाई दाइ तपाईँ गर्नु हुँदैन, तपाईँ आनन्दले।
ए प्रकाश सर, पख्नु न, पख्नु एकछिन, यहाँ सुन्नु है। यो नवराज दाहालको चाहिँ नि फेसबुकबाट सुन्नुहोस् है।
टेक्निकली रूपमा सम्भाव्यता टेक्निकली हेर्नुहोस्, म क्लियरली भनिदिन्छु,
खै केही पनि बुझेन, केही पनि बुझेन। ल
त्यतिन्जेल जति तपाईँले क्यास आउट गर्न सक्नुहुन्छ क्यास आउट गर्नुहोस्। धन्यवाद सर।
यो विष्णु बस्यालको है, यो के अरे उसले हालेको के अरे नवराज दाहालले। अर्को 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 सुन्नु है अब।
जहाँसम्म करेक्सनको कुरा छ, मैले करेक्सन त्यो दिनको लागि भनेको थिएँ, आज हिजोको लागि, भोलिदेखि फिर्ता
भोलि।
चिन्ताको विषय। यहाँ टेक्निकल आउनु भएको छ, 5,000 6,000।
र यो चाहिँ यो के अरे तपाईँहरूले नवराज दाहाल भन्ने महाफटाको उसमा छ गएर यो दुईटा राखेको छ। आज चाहिँ नि दिपेन्द्र अग्रवाल फिनिस नाक आजको दिनमा।
कुरो नवराजी त नवराजीलाई बोलाउँ त है, डाइरेक्ट कुरो के हो,
नवरात्रिलाई बोलाएर छिटोफानो गर्नु पर्यो, के हो यो कुरो?
डाइरेक्ट बोलाउँ न। अब हामी सेकेन्ड ह्यान्ड मान्छे होइन, हामी त फर्स्ट ह्यान्ड होला क्या, एकदम के प्योर प्रिस्टिन चिज खोज्ने मान्छे हामी त। नवराजीलाई डाइरेक्ट
अब हटाउँछ है त्यो के अरे उसले अब नवराजले हटाउँछ, हेर्नुहोस् है, हेर्नुहोस् है।
प्योर
यति भनेपछि नहटाउला कि हटायो भने त्यो चाहिँ हुतियार हो त्यो।
स्क्रिनसट लिएर राख्नुहोस्, नभए स्क्रिन रेकर्ड गर्नु न।
होइन उसैको फेसबुकमा त्यो राख्दैन, उसैको फेसबुकबाट बोलाइदियो हो छिटै।
खोइ छैन त सज्जनजी, छैन त, कहाँ छ हौ? खोइ छैन त
नवराजीले आएर तपाईँहरूलाई थर्काएपछि अनि थाहा पाउनुहुन्छ, तपाईँहरूलाई थर्काएपछि थाहा
उसै
सज्जनजी, छैन त फेसबुकमा, कहाँ छ?
पाउनुहुन्छ। नवराजी आएर थर्काएपछि थाहा पाउनुहुन्छ तपाईँहरूले थाहा त्यो बेला त होइन नवराज सर, नवराज सर। मैले कहाँबाट बोलाउने, मेरो कन्ट्याक्ट छैन, कहाँबाट बोलाउने मैले?
थर्का जस्तो हो तपाईँलाई थर्का जस्तो हो प्रकाश सर।
तर प्रकाश सरलाई चाहिँ धर्काउनु पर्दैन है, प्रकाश सरलाई
अस्ति धोती न टोपी नभएर भाग्या यहाँबाट, डरले नवराज दाहाल।
म भागे होइन, म भागे होइन, म नवराजीसँग मैले चाहिँ नवराजीलाई अहिलेको अहिले अङ्ग्रेजीमा दुईवटा उ गरिदियो भने नवराजी डाइरेक्ट ढलिहाल्नुहुन्छ, आफै ढल्नुहुन्छ, कुरो सकिएको त।
तपाईँ होइन कि नवराज दाहाल?
नवराजी आफै ढलिहाल्नुहुन्छ। मैले अहिले what do think of yourself नवराजी भनेपछि I understand only English, just tell me in English भनेपछि फिनिस भइहाल्छ नवराजी, फिनिस सकिएको त कुरा, अरू कुरै गर्नु पर्दैन मैले, अरू कुरै गर्नु पर्दैन।
के अरे श्री सर भेट्नु भएन नवराज दाहालको चाहिँ नि फेसबुकमा हाले त नि टिकटक बनाएर त्यो
अरू
4 डे अगो
केमा?
टिकटक
हालेको,
खोइ भेटिएन, हामीले हेर्दा भेट्दैन, अब तपाईँले कसरी भेट्नुभयो?
छैन छैन।
4 डे अगो हो कि भर्खरको होइन, 4 डे अगोमा हेर्नु न।
ल ल पाउनु, म खोज्छु, मेरोमा नि नवराजीको फ्रेन्ड लिस्टमा हुनुहुन्छ, म खोज्छु।
खोजेको
मेरोमा नि नवराजीको आइरहेको हुन्छ पोस्टहरू आइरहेको।
4 डे अगो।
4 दिन अगाडिको हो क्या, 4 दिन अगाडि एउटाले चाहिँ घट्छ भने हो, that's cash out गर्नु भने, एउटाले चाहिँ केजिएफ 3 देखाउँछु भने हो कि, त्यही त 3-0 भयो नि भनेको।
4 डे अगो।
4 दिन दुइटैको राखेको छ त नि।
ए 4 दिन अगाडिको हो।
4 दिन अगाडिकोमा जानुहोस् न यार तपाईँहरू, 4 दिन अगाडि यो बोलेको त 4 दिन अगाडि हो। अब नवराज दाहाल केही चुइक्क बोल्दैन, चुइक्क बोल्दैन दिपेन्द्र अगाडि चुइक्क चुइक्क।
यो नवराज दाहाललाई त
तर के अरे चाहिँ विष्णु बस्याल हारे भए, विष्णु बस्याल हारे भए रडाको मचाउँथ्यो त्यो नवराज दाहालले रडाको।
यो यहाँ सुन्नु न, यहाँ सुन्नु, यो नवराज दाहाल त पुरै डुबेर फसेर अब आत्महत्या नै गर्नुपर्ने अवस्था आयो।
आज झन् धडा गर्छ आएर।
दाइ दिपेन्द्र दाइ बचाइदिनु मलाई भनेर उहाँ भिख मागे अरे नि त दिपेन्द्र अग्रवालसँग। अनि दिपेन्द्र अग्रवालले बचाइदियो अरे।
कसले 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 मागेको थियो भिख?
नवराज दाहाल।
हो र? ल यो कुरो चाहिँ रेकर्ड गरेर राख्नुहोस् है, नवराजी आएपछि म सोध्छु कसले भन्नुभयो, ल भन्नुहोस् त, म यो कुरो चाहिँ नवराजी आएपछि म सोध्छु, तपाईँले यस्तो भिख माग्नु भएको रहेछ त दिपेन्द्रजीसँग भनेर म सोध्छु यो चाहिँ। ल कसले भन्नुभयो भन्नुहोस्, यो रेकर्ड गरेर राख्नुहोस्, मसँग त रेकर्ड गरेर जान्नु।
त्यता कुरा कता न कताबाट आइहाल्छ नि।
ल ल यो चाहिँ राख्नुहोस् है, कसले भन्नुभयो भन्नु त, म फलानाले यस्तो भन्नुभएको थियो नवराजी भनेर म भन्छु, त्यो चाहिँ म
ल ल ल।
अनि प्रकाश सर अब यहाँ म भन्छु है, अब यहाँ चाहिँ नि डाइभर्जनरी इफेक्ट हुन्छ।
भन्छु है।
त्यो भने के भन्दाखेरि अब चाहिँ बोलेको कुरा पुरा भएन, अब आउँछ नियामकले यस्तो गर्यो, त्यसले यस्तो भयो भनेर यताउता अन्ठ बन्ठ कुरा गर्छ यो दुईजना फटा महाफटाहरू होइन। अनि त्यसपछि चाहिँ यो 3 दिनमा 3टा सर्किट हान्छु भनेको कुरा निकाल्दै निकाल्दैनन्। अनि यो चाहिँ केजिएफ 3 देखाउँछु म चाहिँ नि ल भनेको चाहिँ कुरा मरिगए निकाल्दैन। हिजो चाहिँ कुन चाहिँलाई सर्किट हानम भनेको चाहिँ त्यो निकाल्दै निकाल्दैन। अनि त्यो फेरि दिपेन्द्र अग्रवालका चाहिँ भाडाको टट्टुहरू क्वेसनै सोध्दैनन् कहिले, जिन्दगी सोध्दैनन् फेरि। अनि फेरि मिल्या भए चाहिँ देख्नुभयो हाम्रो दिपेन्द्र दाईले यस्तो गर्नुभयो भनेर भाडाको टट्टु फेरि चिच्याएर अनि बढाएर देखा यो गरे।
कतिमा किन्नुहुन्छ?
होइन, आज के हो प्रकाश सर? 52ले यसले 132को हाराहारीमा किने मोटामोटी।
87,000 के गर्नु?
ठुल्ठुलो किता खान्छ क्या, 5-5 हजार 6-6 हजारको बल्कमै खान्छ।
ल आज चाहिँ नि आज ओपन च्यालेन्ज है, आज चाहिँ नि लास्ट दिन, भोलिदेखि त म आउँदिनँ, गर्दिनँ यस्ता चाहिँ नि महाफटाहरूसँग के चाहिँ नि डिस्कसन गर्नु।
बेला भएको छैन आरबिजी, केबिएलको बेला भएको छैन।
आजको दिन चाहिँ बेलुका म तयार, ल यहाँ कुरा गर्लाई हो। माधव सर फोन गरेर ल्याउनुहोस्, तपाईँसँग फोन नम्बर छ। केजिएफ 3 कहाँ गयो?
फोन गरेर ल्याउनुहोस् तपाईँको गुरुलाई, सक्नुहुन्छ? अब त्यो चाहिँ के नसक्नेसँग चाहिँ म यहाँ बोला यहाँ लिएर आइज म कुरा गर्छु भन्ने सक्छु भन्नेसँग चाहिँ छैन। टाप भाग्या थुक्क हुतियार के अरे चाहिँ नाक काटियो तपाईँको भनिदिनुहोस्।
म त सज्जनजी आज दिनभरि कुमारीसँग व्यस्त थिएँ, त्यो भएर त्यति उ नै भएन, हेर्न पाइनँ भन्ने कारण त्यही हो, म कुमारीसँग व्यस्त थिएँ आज।
माधव सरले नि सुटुक्क सुटुक्क हँसाउनुहुन्छ।
कुमारी पूजा गर्दै हुनुहुन्थ्यो, हनुमान ढोकामा गएर कुमारी पूजा जुन हुन्थ्यो हाम्रो, कुमारी पूजा गर्दै हुनुहुन्थ्यो, हो त्यही भन्नु खोजेको।
माधव सरलाई गौशाला 27 होला है।
माधवजी के हो तपाईँले नै लिने है क्या त्यो 132?
सबै त होइन, मैले 3-4 दिन अगाडिदेखि प्रकाश सरलाई त हिजो पनि भनेको थिएँ मैले, सबभन्दा नराम्रो चिज नै जाने त्यही हो, सबभन्दा अलिकति लो भनेको कुमारी नै हो भनेर हिजो बेलुकी 10 बजे पनि भनेको थिएँ। त्योभन्दा अगाडि अस्ति अस्ति पनि मैले कुमारीको कुरा गरेकै थिएँ। मैले ल्याएको छु सर अलिअलि धेरै भन्नु।
ल ठिक छ, ठिक। अहिलेसम्म कति कलेक्सन गर्नु?
52ले आज 132मा 84,000 किता, 84,500 किता किनेर छ।
87,000। अनि कति लाख कट्यो माधवजी? लाख कट्यो?
छैन छैन सर, 50 पनि कटेको छैन, भर्खर सुरु हो।
ए ल ल, तपाईँ एउटा राम्रो ठाउँमा चाहिँ कदम हाल्नु भएछ तपाईँलाई चाहिँ धन्यवाद है सुरुवातको लागि। ल
हिजो प्रकाश सरले ल्याउन किन्न भन्दै हुनुहुन्थ्यो के अरे, त्यही भएर कसैले सुनेछन् क्या हो?
अनि माधव सर एकचोटि सुनपानी छर्केर मात्र कुमारीतिर गयो भने त्यो के गर्नु साँच्ची?
राजनजी केबिएल तपाईँले केबिएल पनि किन्नुहोस् है भन्दै प्रकाश सर याद गर्नुभयो नि, कसले खाएछन्?
के
हिजो तपाईँले केबिएल पनि किन्नुहोस् भन्नुहुन्थ्यो के अरे, कौनाले खाइदिएछन् होइन त?
मैले कहिले भनेको छु र केबिएल ए बाबा के हो राजनजी, are you okay?
हिजो हिजो हिजो।
Are you okay? मैले कहिले भनेको छु केबिएल किन्नु
अरे सर हिजो हो, गफ भएको छोडिदिनुहोस्, त्यो मजाकमै भएका गफ हुन् कि।
के भन्नु भन्नु बिहान के भन्ने हुन्थ्यो?
ए मैले कहिले केबिएल किन्नु भनेको छु त?
नचाहिने हो होला मजाको भनेर बिहान के के भन्ने हुन्थ्यो राजन सरलाई? हो अहिले ल भन्नुहोस्, अब तपाईँको कम्पनीले के गर्यो ल भन्नुहोस्।
केबिएल किन्नुहोस् है राजनजी, तपाईँले केबिएल पनि नछोड्नुहोस् भन्दै हुनुहुन्थ्यो, कौनाले खाइदिएछ मैले भएको हेर्नुहोस् त।
ए त्यो भने त त्यसको मिनिङ अर्कै छ, त्यसको मिनिङ अर्कै छ राजनजी, हेर्नु त्यसको मिनिङ अर्कै छ, त्यसको मिनिङ अर्कै छ।
मजाको कि मजाको बुझेको छु कि जे जे भए पनि सर मजाको मलाई थाहा हो, तपाईँले भनेको कुरालाई मैले कहाँ पिर मान्छु र, मजाको हो मलाई थाहा, तर तपाईँले भन्नुभएको थियो मैले सम्झेको शब्द कि मजाकै हो।
प्रकाश सरलाई त तल च्याटमा त धेरै फटा भन्न थालिसक्यो कि।
मैले भने होला, अब तपाईँ केबिएल पनि किन्नुहोस् राजनजी भने होला क्या मैले।
ए राजनजी, कोनाले
प्रकाश सरलाई फटा भन्न थालिसक्यो तल च्याटमा।
होइन, प्रकाश सरले कहाँ केबिएल भने त? केडिएल भने हाम्रोमा प्रकाश सरले केडिएल, तपाईँ कोनाले
केबिएल 130 31 32 भन्दै हुनुहुन्थ्यो, त्यो केबिएल 130 32 छ।
सुन्नुहोस् न, केडिएल भन्नुभएको उहाँले केडिएल।
नाम प्रचार गरेर नजोड्नु के, त्यो 130 32मा छ र 132मा दिनु, 30मा दिनुभयो भने केबिएल मैले पनि खाइदिउँला।
तपाईँको माइन्ड त खालि त्यही छ, खालि त्यही भने नि प्रचार भनेछ, खालि कोनाले भनेको छ फेरि तपाईँको। तपाईँ पहिला कान तिखारेर आउनुहोस् आफ्नो।
मलाई त यहाँ भन्न पनि डर लाग्छ। अब फाइनेन्सतिर गयो हाम्रो सज्जनजीले ल दिपेन्द्र अग्रवालजी ल बोलाउनुहोस् भनेर भन्नुहुन्छ, फेरि ब्याङ्कमा जाँदाखेरि अब कसलाई निर्मल प्रधानलाई बोलाउनुहोस् भन्ने हो कि जस्तो डर पनि लाग्छ।
होइन हो, होइन सर, त्यस्तो त मूल्य हेर्ने हो कि कुन चिजको मूल्य कति छ, अब हरेक कुरा आफूले मूल्याङ्कन गर्ने होला क्या सर भने के।
हो भन्नुहुन्छ यहाँको सर, यहाँको सरहरू त
राजनजीलाई बोलाउनुहोस् भन्नु होला, राजनजीलाई बोलाउनुहोस् भन्नु होला नि फेरि।
सरहरू त यहाँ अर्काले होच्याउनु पायो भने, जिस्काउनु पायो भने त खुसी हुन्छ नि।
यहीँ भरे म त के भन्छ, मेरो त त्यो
त्यही कुराहरू। ए राजजी,
माधवजी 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 एकैछिन है, माधवजीलाई दिउँ है
00.1मा पनि नाम पर्दैन हौ।
हजुर भन्नु हजुर।
एन्सर। माधवजी फेरि निर्मल प्रधानसँग त मलाई के मतलब छ र भने, खोइ कहिले आएर के अरे चाहिँ यो बढ्छ नि भनेको छैन, घट्छ नि भनेको छैन, यो किन्नुहोस् नि भनेको छैन, यो बेच्नुहोस् नि भनेको छैन, होइन? तपाईँहरू छ नि यो चाहिँ नि के, यो चाहिँ नि चम्चा के चम्चा, दिपेन्द्र अग्रवालको चम्चा तपाईँ है। सुन्नुहोस् कान खोलेर, चाहिँ नि किनेपछि यही मात्र बढ्छ, बेचेपछि त्यही मात्र घट्छ, अरू सेक्टरै होइन, अरू स्टकै होइन भन्नेहरू दिपेन्द्र अग्रवाल लगायत तपाईँहरू चम्चाहरूलाई चाहिँ ठिक पार्ने नै हो। अब
ल आज म एक्लै छु, मलाई ठिक पार्नु नि त। म त आज एक्लै छु, सिङ्गल छु, मलाई ठिक पार्नु नि त।
प्रधान प्रधानजीले पनि भन्नुभएको थियो
ल भन्नु।
अब तपाईँलाई एउटा गीत मात्र बजाउन सकिन्छ, के अरे जा को बेला लेभल पुगेन भन्नु मात्र मन लाग्छ है।
कुनै
ए माधवजी, भनेपछि यो ब्याङ्किङमा केही साथीहरूले केही अब छिर्नुपर्छ भने जस्तो सल्लाह गरेका छन् कि तपाईँ आफ्नो हिसाबले मात्रै अहिले यसो खुट्टा हाल्दै गरे कि केही अलिकति मुभ आउने जस्तो तपाईँले देख्नु भएको छ माधवजी?
हजुर।
होइन सर, ब्याङ्किङको एकदमै लो आएको भएर अब लो आयो अनि अलिकति सेफ भनेर अब मेरो अरू चाहिँ जुन प्लेजमा भएको जुन स्टकहरू छ त्यो स्टकहरू निकालेर यसलाई चाहिँ प्लेजमा राख्नको लागि ल्याएको छ। त्यो अरू निकाल्छु म, त्यसको सट्टामा यो ब्याङ्किङ राख्छु सर, त्यसको लागि हो सर मैले।
ए ए ल
तर के अरे हाम्रो विष्णु बस्यालले जिते पनि त्यो पनि फेरि महाफटै हो है, फेरि योपालि जिते पनि ऊ पनि महाफटा हो फेरि।
बिन सर आउनु भएको छ है, बिन सर तल आउनु भएको छ आज है मलाई।
हो त्यो ऊ पनि महाफटै हो, मिले पनि जिते पनि मेरो लागि चाहिँ।
बोलाउनु न, बोलाउनु न, बोलाउनु न तपाईँहरू बोलाउनु।
ल अब बोलाउनु बोलाउनु,
म त फर्स्ट टाइम सुन्नु सेकेन्ड ह्यान्ड सुन्नु,
विष्णु बस्याल होइन कि सरदारजी, विष्णु स्याल भन्नु न। ए बस्याल भने स्याल।
त्यसो
मलाई त
होइन
नभन्नु
फर्स्ट टाइम
त्यो त्यस्तो त भन्दिनँ म, त्यस्तो चाहिँ भन्दिनँ।
त्यसो कसैलाई पनि भन्नुहुन्न। आफ्नो कुरा चित्त बुझ्ने नबुझ्ने डिबेट गर्ने हो, त्यो अरू टेढो बाङ्गो कुरा गर्नुहुन्न क्या कोहीसँग नि।
I
होइन, उहाँ त स्याल हो नि त, एकदम बाठो हुनुहुन्छ नि त, त्यो हिसाबले भने हो मैले।
ठिकै छ, बाटो बाटो त हुनु पर्यो नि, बाटो हामी लाटो भएर हामी फसिरहेछौँ, उहाँ बाटो भएर उम्केर कहाँ कहाँ पुगिसक्नुभयो।
तपाईँहरूले नेगेटिभ नसोच्नु न।
ओ आयुष सर, आयुष सर,
हजुर हजुर।
पाण्डे सरले र मैले 100 100 किता पाउने बेला हुन थाल्यो है अब।
ए एचडिएलको कुरा गर्नुभयो कि हो?
याद छ नि, याद छ नि, याद छ नि होइन?
एचडिएलको अब डेट एक्सपायर हुन लागिसक्यो तपाईँहरू, अनि अब त्यो लङ टर्ममा त अनि पुगिहाल्छ नि त्यहाँ त।
100 100 किता मैले सम्झिरहेको छु पाण्डे सर मेरो, मैले त दान दिने हो।
टाइम पनि हेर्नुभयो होला नि सर, टाइम उहाँले कति टाइम भन्नुभएको थियो, मैले कति टाइममा भनेको थिएँ?
टाइम त बताउनु भएको थिएन।
टाइम 2 महिना भनेको थिएँ, सोध्नुहोस् पाण्डे सर।
हो र, सोध्नु पर्ला। मैले त्यत्रो टाइम सुनेको होइन।
त्यो अब 2 वर्षपछि 5 वर्षपछि त अब त्यो 500मा नै आउला नि सर। अब त्यो त टाइमिङमा भन्ने कुरो भएको थियो कि। पाण्डे सरले यहाँ कुदाउनु पर्छ भने खै कुदाउन पाइएन यहाँ, खै पाण्डे सर यहाँ भेटै भएको छैन। म नि अझ क्लब हाउस अलि आउँदिनँ।
ओ माधवजी अनि पिएफएल बेचियो त? किन्ने भने यही हो भने बेचियो कि के हो कि के छ त्यसमा कहानी इन्साइडर हो नि त, के हुतियारहरू।
आज मैले भनिहालेँ, दिनभरि म कुमारीसँग व्यस्त थिएँ, कुमारीसँग बिजी भएर अरू चिज केही हेर्नै पाइनँ, कुमारी मात्रै हेरिराखेँ। कुमारी हेरेपछि यति आनन्द आउने कि, यति आनन्द आउने कि तथास्तु तपाईँ चाहिँ म कहाँ बाहेक अन्त नजानुहोस् आज भनेर भन्नुभयो कुमारीले। म त कुमारीसँगै बसिराखेँ, अरू चिज केही पनि हेर्नै पाइनँ।
10% बढे पछाडि हाम्रो माधव गुरु फेरि यसबाट निस्केर अर्कोमा जानुहुन्छ, अनि फेरि अनि अर्को साथी फेरि अर्कोचोटि चाहिँ यस्तै कुरो गर्नुहुन्छ। त्यही भएर विचार पुऱ्याएर कुरा गर्नु पऱ्यो माधव सर, तपाईँलाई पनि पछि गाह्रो हुन्छ बोल्दाखेरि।
त्यो होइन
20 जतिमा आयो भने कुमारी हामी नि हेर्नु पर्ला भोलितिर।
कुरा चाहिँ तपाईँहरू हेर्नुहोस् होइन, तपाईँहरू हेर्नु।
भोलि नै हेर्ने, भोलि नै हेर्ने बिचमा,
20-25 कुमारी हामी नि भोलि नै हेर्नु।
होइन बिएस सर, यस्तो हुँदो रहेछ, जस्तो मैले कुनै स्क्रिप्ट ट्रेडिङ गर्ने स्क्रिप्टहरू चाहिँ मैले प्लेजमा राखेँ भनेदेखि मलाई आफूलाई अप्ठ्यारो भएको चिजहरू मैले भन्दैछु।
भोलि चाहिँ बिचमा अलि
ट्रेडिङ गर्ने चिजहरू चाहिँ स्क्रिप्ट के अरे प्लेजमा राख्नु नहुने रहेछ। जस्तो मलाई आज 4-5% बढ्यो, 10% बढ्यो भनेदेखि त्यो बेच्नलाई आज मैले खोलेँ भनेदेखि आज त मैले बेच्न पाइनँ, भोलि मात्रै बेच्न पाउँछु।
हुँदैन हुँदैन
अब कहिलेकाहीँ ब्याङ्कको त्यो कार्यव्यस्तताले गर्दा भोलि पनि नहुन सक्छ, पर्सि हुनसक्छ, 3 दिन लाग्न सक्छ।
पाइँदैन।
त्यो भएर बेच्दै नबेच्ने, आफूलाई 1-2 वर्षसम्म राख्छु भन्ने स्क्रिप्ट, आखिर सेयर मार्केटमा कामै गर्ने हो, प्लेजमै राखेर काम गर्ने हो भनेदेखि त्यस्तो स्क्रिप्टहरू राख्नुहोस् कि जुन चाहिँ ब्याङ्कमै राख्नुहोस्।
हो
म चाहिँ ब्याङ्क राख्नुहोस् भनेर सल्लाह दिन्छु।
हो, त्यही हो।
प्लेजमा ब्याङ्कमा राख्दाखेरि चाहिँ धेरै सजिलो हुन्छ।
मैले पहिल्यैबाट भनेको थिएँ नि, कमर्सियल ब्याङ्क चाहिँ यो 200 मुनिका ब्याङ्कहरू किनेर चाहिँ प्लेजमा राख्ने, त्यहाँबाट त्यो निकालेर अनि त्यहाँबाट त्यो जे जे गर्दा नि भयो आफ्नो विचारले। त्यही हो क्या, यही सजिलो क्या। यो भएपछि त्यो ढुक्क हुन्छ क्या। अब तपाईँको अलि रिक्सेबल चाहिँ सेयर राख्यो, अब कहाँ खसेर कहाँ पुग्ने हो, उतापट्टि आफ्नो छुटाउँछ छुटाउँदा कहाँ पुगिसकेको हुन्छ, डर हुन्छ क्या बेकारको।
मिनिमम कतिसम्म पाइन्छ प्लेजमा राखेर?
70% पाइहाल्छ नि, 13 7 91 92 90 91 92 रुपियाँ पाइहाल्नुहुन्छ नि अब आजको रेट हो।
अहिले त आरबी सर त्यो 70% पनि अब मिनिमम रेट छ, जतिमा किनेको त्यतिकै 70% नै पाइन्छ सर अहिले त।
त्यो किने 70% त नि 13 7 91 तपाईँको 130को 70% भनेपछि 91 92 रुपियाँ पाइहाल्यो त।
कति लाखसम्म निकाल्न पाउने हो? कति लाखसम्म दिन्छ?
ए तपाईँको जति छ उति लाख, 15 करोडसम्म निकाल्न पाउँछ। 30 करोडको सेयर भएपछि।
घटीमा हो, घटीमा।
ए घटीमा त अब त्यो ब्याङ्क अनुसार 10, अब ब्याङ्क अनुसार फाइनेन्स भए थोरै अलि 10-12 लाख दिएला, ब्याङ्क भयो 40-50 लाखबाट सुरु गर्ला। त्यो त आफ्नो नजिकको शाखामा गएर सम्पर्क गर्नु न, कुन ब्याङ्क अथवा विकास ब्याङ्क फाइनेन्स के छ नजिक गएर यसो कुरा गर्ने नि, कुरा गरेपछि भनिहाल्छ नि उनीहरूले।
जुन ब्याङ्क त्यही प्लेजमा राख्दा सजिलो होला नि त।
हुन्न, जुन ब्याङ्क उसैको सेयर चाहिँ मिल्दैन फेरि।
मिल्दैन है त्यो चाहिँ। हस्, thank you.
उसको सेयर भएको ब्याङ्क पनि मिल्दैन है, इन्स कम्पनी पनि। मलाई नेपाल इन्सुरेन्सको नेपाल ब्याङ्कमा दिएन प्लेज।
के भन्यो र? हामी त्यस्तो प्रमोटर होइन।
नेपाल ब्याङ्क एनआइसिएलको सेयर होल्डर नेपाल ब्याङ्क पनि रहेछ नि त, त्यही भएर एनआइसिएल चाहिँ नेपाल ब्याङ्कमा दिन्न रहेछ। त्यस्तो ऋण मिलाउनु पर्छ। स्क्रिप्ट पहिला किन्नुभन्दा पहिला त्यो ब्याङ्कमा बुझ्नुपर्ने रहेछ।
होइन, उसले त्यही हामी प्रमोटर भएर नदिया भन्यो कि हाम्रो दिने लिस्टमा छैन भन्यो?
हो हो, होइन होइन, प्रमोटर भएर।
प्रमोटर भएर नदिया भन्यो।
त्यस्तो नभन्नुहोस् है, आज हाम्रो सज्जन बदरले काँचै खाइदिएलान् फेरि तपाईँलाई।
अँ,
एनआइसिएलले दिँदैन लोन नभन्नुहोस् है, फेरि नभन्नुहोस् है।
अरू ठाउँमा दिन्छ, नेपाल ब्याङ्कबाट चाहिँ दिँदैन भन्नु खोजेँ।
ए हाम्रो सज्जन बदरले काँचै खाइदिएलान् फेरि। अहिले त्यत्रो च्यालेन्ज दिएछन्, अब तपाईँले एनआइसिएलले दिँदैन भनिदियो भने अब अहिले तपाईँलाई काँचै खान्छन्। के के अङ्ग्रेजीमा दिने होलान्, अब उनले नि अङ्ग्रेजीमा दिन्छन् के अरे बेला मौकामा त, नेपालीमा सुने होइन, अङ्ग्रेजीमा दिने हुन्। हाम्रो सज्जन बजार माथि नै एक नम्बरमै छन्, एक नम्बरमै छन्, डाइरेक्ट ट्रेन्डिङमा छन्, ट्रेन्डिङमा। एनएसएल दिँदैन र त सज्जन बजार के हो कुरो? अहिले भर्खर सुने हो, मैले त भनेको छैन।
होइन होइन, प्रकाश सर तपाईँले बुझ्नु भने एनआइसिएलको प्लेजमा दिन्छ, नेपाल ब्याङ्कले चाहिँ दिँदैन, किनभने नेपाल ब्याङ्क चाहिँ प्रमोटर रहेछ कि एनआइसिएलको, त्यो कारणले दिँदैन, कमजोर भएको कारणले, उसको रिपोर्टको
सरहरू नमस्कार,
सरकारको ब्याङ्कले दिँदैन,
कारणले।
नमस्कार।
सरकारको ब्याङ्कले दिँदैन भनेपछि फिनिस, डाइरेक्ट फिनिस,
सरहरू नमस्कार, नमस्कार। अनि सिटिजन लाइफको चाहिँ नि प्रस्तावित लाभांश रद्द हुने कुरा आएको छ सरहरू, जानकारीको लागि।
finish, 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 finish,
ढिलो पाइयो नि त जानकारी सर, अलिक छिटो जानकारी पाउनु पायो भए बेच्नुहुन्थ्यो।
जानकारी चाहिँ नि आयो है त।
त्यो हामीले खाइदिए, त्यो हामीले खाइदिए, त्यो डिभिडेन्ड हामीले खाइदियौँ, हामीले खाइदिएपछि अरूले पाएन।
पाएन पाएन पाएन, हेर्नुहोस् सरहरू,
finish, direct finish.
रद्द हुने कुरो भयो सरहरू, हेर्नुहोस्।
ल ठिक छ, ठिक छ है, एकदम राम्रो छ, एकदमै राम्रो छ।
हेर्नुहोस्,
सेयर बजार चाहिँ एकदम सुन्दर छ।
सुन्दर छ हेर्नुहोस्, बजार सुन्दर छ।
हाम्रो प्रोलिफिक ब्रदरले नै कुरो चाहिँ ठिक ठिक पहिला पहिला ठिक ठिकै हुन्थ्यो, आजभोलि चाहिँ त्यही प्रोफिल कि प्रोफिल भन्दा के भएछ प्रोफिलको चाहिँ कुरो चाहिँ अझ त
खोइ थाहै छैन दाइ, त्यो हेर्नै पाएको छैन, त्यो हेर्नै पाएको
प्रोफिलको चाहिँ भएछ कि घटना के कहाँ पुग्यो? पहिला अहिलेदेखि सुने होइन मैले, त्यो एक वर्ष भइसक्यो, 300तिर कति थियो, के भएछ?
छैन। त्यो अगाडिको कुरा हो, अब अहिले चाहिँ छैन दाइ।
ए अहिले छैन, फिनिस, डाइरेक्ट फिनिस। बगायो, खोला छ छैन, खोला सुक्यो, खोइ खोला गयो, त्यही हो कुरो। कुरो के हो? खोइ कमिला दुलोमा पस्यो, खोइ दुलो खोलाले बगायो, खोइ खोला फिनिस सुक्यो, त्यही हो कुरो। कुरो के हो? ल भन्नुहोस् त प्रोलिफिक ब्रदर, तपाईँ भन्नुहोस् त, यो खोइ खोला सुक्यो, खोइ कमिला दुलोभित्र पस्यो, खोइ दुलो खोलाले बगायो, खोइ दुलो खोलाले बगायो, खोइ खोला सुक्यो, त्यही हो तपाईँको नि भनाइ। ल भन्नुहोस्, ल भन्नुहोस्, त्यो चाहिँ तपाईँले भन्नै पर्छ आज, नभए हाम्रो सज्जन बदरले अङ्ग्रेजीमा दिनुहुन्छ तपाईँलाई। हेर्नुहोस्, दुई तिनवटा कुराहरू यहाँ लिखितमा छन्, साह्रै रिस उठ्यो भने अङ्ग्रेजीमा दिन्छु, टिकटाकै भयो भने नेपालीमै कुरा गर्ने।
हुन्छ दाइ, हुन्छ। हुन्छ दाइ, हुन्छ।
अनि ल भन्नु नि त अब त्यो खोइ दुलो खोलाले बगायो त्यो
होइन, प्रकाश सर, यो के अरे क्यालेन्डर के हो, क्यान्डेल भन्ने ब्रदरले यो फोटो कसको राखेको म चिन्नै सकिनँ।
हजुर।
प्रकाश सर, खोइ दुलो गाईले किल्ची हो है।
के हो यस्तो?
जे भए लास्टमा त खोइ खोला सुक्यो भन्ने त हो नि, खोइ हतियार, खोइ हतियार भन्दा नदीले बगायो भन्ने त हो नि।
यो फेरि कसको हो यो बताइदिनु पर्यो प्रकाश सर।
लास्टमा त खोइ हतियार नदीले बगायो, फिनिस, डाइरेक्ट फिनिस, नदीले बगायो।
कुन नदीले बगायो सर?
ओ प्रफिट भाइ, ओ प्रफिट भाइ, बोल्न पर्ने केही छ? प्रफिट
होइन होइन सर, खोइ ट्रेडर खोलाले बगायो हो।
ए बढ्ने होइन, फाइनेन्स हो, फाइनेन्स हो, हेर्दै गर्नु, 2 दिन दिनु, हेर्नुहोस्, 2 दिन कुर्नुहोस्। मैले यो भनेको थिएँ अरूलाई।
भो चाहिँ के दाजु तपाईँ यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् दाइ, तपाईँ 2 महिना अगाडि चाहिँ म काकताली होइन म सज्जन भएर आएँ, मेरो काकताली भाइ हो, म दाइ हो, ठिक छ, सुन्नुहोस् एकछिन है। अनि तपाईँले दुई चारवटा स्टक अथवा तपाईँले पोर्टफोलियो डाइभर्सिफाइड गरेर ओभरअल सेक्टरलाई मैले डाइभर्सिफाइड गरिसकेँ, म बुलिसमा अब लागिसकेँ, बुलिसमा जसरी पोर्टफोलियो मिलाएर हिँड्यो म त्यही अनुसार चलिसकेँ दाजुहरू भाइहरू। अब मेरो यो स्टकहरू म बेच्दै बेच्दिनँ, म 2-4 महिना 5-7 महिना आउँदा पनि आउँदिनँ भन्ने मान्छेले तपाईँले कुनै स्टकमा 1000-1200को स्टकमा चाहिँ 50-100 रुपियाँ खाएर निस्किनु पर्ने मान्छे निस्किनु भयो भने अनि तपाईँलाई चाहिँ फेरि तपाईँ चाहिँ त्यो लङ टर्म भनेर हिँडेको मान्छेलाई तपाईँलाई 3 दिनमा 3वटा सर्किट किन चाहियो फेरि? अर्काले हान्नु या नहान्नु न त यार, अर्काले हान्नु या नहान्नु नि भनिहाल्छ नि यहाँ त।
अनि अनि फेरि थोरै थप पैसा आयो होला नि, फेरि लगानी गर्नुभयो होला नि।
ए प्रफिट प्रफिट
होइन, यसरी म भनिदिन्छु है एकछिन है, यस्तो पनि हुन्छ है प्रफिट सर, के हुन्छ भने अब लङ टर्ममा राखेर अब कति मलाई चाहिँ कति एक्सपेक्ट गरेर लङ टर्म
के भएर बजारमा आउने र नआउने भन्ने कुरै छैन हो यहाँ।
सज्जनजीलाई बोल्न दिउँ न, सज्जनजीलाई बोल्नु।
पाल्छु भन्ने हुन्छ। अब त्यो 15 दिनमा आयो भने, त्यो 15 दिनमा आयो भने किन लङ टर्म राख्ने भन्ने कुरा हुन्छ है। मेरो चाहिँ त्यस्तो हुन्छ। अब सदन सरको के हो त्यो पनि बताइदिनु पर्यो, यो मेरो प्रश्न हो कि त्यस्तो हुन्छ है मेरो चाहिँ।
म त फटा, म त महा फटा हो, मेरो पछाडि नलाग, कोही कोही पनि नलाग्नु होला। प्रफिट भाइ, तिमी पनि फटा रहेछौ त यार, तिमी यार चाहिँ नि यार चम्चा रहेछौ यार तिमी पनि यार।
भो चाहिँ के त नि दाजु, भो चाहिँ के?
म त फटा हो है, म त जे पनि बोलिदिन्छु यहाँ होइन, मेरो त विश्वास नै नगर्दा हुन्छ होइन। तर यार तिमी पनि यार ए तर्साएर लो लाउँछ, गयो खत्तम भयो डुब्यो भने चाहिँ फाइनेन्स मात्र बढ्ने हो।
एकदम दाइ एकदम। फाइनेन्स यही स्विङमा 2600 जाने हो, नेप्सेले नयाँ बटम लाउने हो। मैले बोली फेरेको छैन, तपाईँहरू कुर्न पऱ्यो नि, हप्ता 10 दिन 15-20 दिन कुर्न सक्नुहुन्न कि के हो?
तिम्रो यो ए ए भाइ,
तपाईँले आजको भोलि भोलिको पर्सि चाहिँ 100-100 पोइन्ट बढेर 30मा पुगिदिनु पर्ने हो।
ए ए फेरि नेप्सेले नयाँ बटम लाउने कुरा पनि आइसक्यो क्लब हाउसतिर।
यो छ नि, यो ठ्याक्कै चम्चागिरी के, सबै सेक्टर घट्ने हो, नेप्सेले नयाँ लो लाउने हो, उसले किनेको फाइनेन्स
मैले भर्खर सुनेको
ए दाजु श्री, मैले अरू सेक्टरको कुरा गरेको छैन, मैले नेप्से र फाइनेन्सको मात्र कुरा गरेको छु दाजु यार।
मात्रै बढ्नुपर्ने हो।
तपाईँ किन अरू कुरा ल्याउनु भइरहेछ? मैले नेप्सेको कुरा र फाइनेन्स इन्डेक्सको मात्र कुरा गरिरहेको छु, अरू सेक्टरलाई अरू स्टकलाई केही भनेकै छैन दाजु मैले।
त्यही त त्यही त नेप्सेले चाहिँ नयाँ लो लाउन जानु पर्यो, अनि तिम्रो फाइनेन्स चाहिँ नि 1500मा गएर सस्टेन गर्नु पर्यो होइन।
तिम्रो फाइनेन्सको कुरा होइन यार दाजु यार, तपाईँ पनि, तपाईँ त एकदम कस्तो खालको मान्छे, एकदम पर्सनली लाग्नु हो दाजु यार तपाईँ मान्छेहरूसँग यार।
ए भाइ यार लाग्यो ल।
अनि पर्सनली लाग्नुहोस् दाजु, तर मुख छाडेर चाहिँ नबोल्नुहोस् क्या कसैलाई पनि तपाईँले। त्यो भोलि भोलि तपाईँलाई नै मान्छेहरूले चाहिँ तपाईँलाई
है। फाइनेन्स अब नेप्से घट्दाखेरि फाइनेन्स बढायो भने चाहिँ हाम्रो प्रोफिट भाइको कुरा पनि पत्याइन्थ्यो। अब खै म त दुइटा कुरा पत्याइनँ, दुइटै सज्जन सरको पनि पत्याइनँ, प्रोफिट भाइको पनि कुरा पत्याइनँ मैले चाहिँ।
हो, एकदम ठिक हो, म त फटै हो।
होइन होइन दाजुहरू, यहाँ हजारौँजनाले आएर बोलेका कुराहरू सही हुन्छन् भन्ने कुरा हुँदैन र गलतै हुन्छन् भन्ने कुरा पनि हुँदैन। अर्को कुरा भनेको तपाईँले बोलेका कुरा अरूले पताइदिनुपर्छ अथवा अरूले बोलेका कुरा तपाईँले पताउनै पर्छ भन्ने कुरा हुँदैन दाजु। हेर्नुहोस्, यहाँ आएर तपाईँ हामीले सबैका
अनि त्यसो भए किन आएर बोल्नु त, किन आएर यहाँ कुरा गर्नु बेकारै त्यो फोकटे।
अनि यहाँ आएर त तपाईँले र मैले मात्र कुरा गरेको छ भने यहाँ लाखौँ मान्छे आएर बोलिरहेको सुन्नु भएको छ नि तपाईँ, सबैका कुरा काट्दै हिँडेर बसेर कहिलेसम्म सक्नुहुन्छ तपाईँले त्यस्तो भयो भन्नुहोस् त?
त्यस्तो कन्फिडेन्टको साथमा मलाई मेरो कुरो कसैले पत्याउँदैन भन्ने लाग्छ भने किन आएर गफ हान्नु? ए साथी बरु रक्सी खाएर बस्छ सुत फोकटे
त्यो
ए भाइ यहाँ
इन्टरभ्यू पुग्दैन होला यार।
मान्छे
यहाँ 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 सुन, यहाँ चम्चाहरू छ नि त्यहाँ जाने होइन, अनि त्यो अरूलाई बोल्न नदिने के।
कसैका कुरा सुनेर यहाँ कसैका कुरा सुनेर चाहिँ कारोबारै गरिन्न आफूले, तपाईँहरूलाई चाहिँ गर्नु हुँदो रहेछ र मात्र त्यसरी त्यो अरू विरुद्ध लाग्नुहुन्छ क्या तपाईँहरू भनेको बुझ्नु नि।
हामी त क्लब हाउसको कुरा सुनेर हामी त त्यही भएर आएको हो प्रोफिट भाइ। हामी त प्रकाश सरको कुरा सुन्ने हो।
म त फसेर म त अहिले
प्रकाश सरले के भन्नुभएको छ? बिएफआई फिनिस, बिएफआई बढ्दै बढ्दैन।
हामीले कसैको कुरा सुनेर लगानी नै गरिँदैन र हामीले कसैको विरोधै गरिँदैन। तपाईँहरू चाहिँ अरूका कुरा सुनेर चाहिँ लगानी गर्नुहुन्छ र अरूको विरोध गर्नुहुन्छ क्या दाजुहरू, यसरी बुझ्छ मान्छेले।
हाम्रो प्रकाश सरले जबसम्म बिएफआईमा अब लगानी गर्दा हुन्छ अब बढ्छ भन्नुहुन्न, म किन्दै किन्दिनँ।
ल प्रफुल भाइ, प्रफुल भाइ, प्रफुल भाइ, एकैछिन है। यो आइएसडीले मलाई अघि के भन्दै थियो? आइएसडी कति टाइम दिएर मैले?
यो
एकैछिन एकैछिन ओ आइएसडी, तपाईँलाई मैले कति टाइम दिएको थिएँ?
2 महिना, 2 महिना, 2 महिना।
2 महिना होइन, 3 महिना हो, 3 महिना हो, 3 महिना हो। म कोरिया आउनुभन्दा अघिल्लो दिन 20 दिन भएको थियो। म कोरिया आएको अहिले लगभग लगभग 2 महिना 2 दिन भयो। सुन्नुहोस्, कति दिन छ अझै?
अँ
8 दिन बाँकी छ, नआत्तिनुहोस्।
अँ अनि 8 दिनमा आउला त सर 1200।
कति भनेको थिएँ मैले? के त्यो 1200को लाइन मैले 1200 ठ्याक्क भनेको छुइनँ, 1280 भनेको थिएँ, बुझ्नुभयो नि?
अँ अँ अँ।
कति दिन बाँकी छ अब?
ए तपाईँले 3 महिना भन्नुभएको?
मैले 3 महिना भनेको।
ल ल ल, 8 दिन बाँकी छ भन्नुभयो नि त। ल 8 दिन हेरौँ ल नि त।
ल हेरौँ।
तपाईँको डिएमआर पनि मलाई पठाइराख्नु, के अरे एकाउन्ट नम्बरहरू पनि पठाइराख्नु।
ओके ओके, don't worry.
आएन भने फेरि तपाईँ नि एउटा नयाँ खालको अहिले दर्शक कट्टु किन्नु।
आएन भने आएन भने म आन्सर आउँछु, नआत्तिनुहोस्।
होइन, तपाईँ आन्सर आउनु पर्दैन, कट्टु किनेर बस्नु नयाँ। आएन भने अनि साउल आउनु, म नि आउँछु आइतबार। अनि खाली खुट्टा कुदाउने हो नि फेरि तपाईँलाई कट्टु लाएर।
ल आउनुहोस् आउनुहोस्।
हुन्छ। ल ल, 8 दिन बाँकी छ नि त।
त्यो समुद्र छेउमा बाटोमा हुन्छ,
मैले त फ्रीमा, म त सर्त बेगर 100 किता पाउने हो, मलाई अरू केही थाहा छैन।
हो।
त्यसमा दौडिनुहुन्छ।
फेरि 8 दिनपछि आएर फेरि 4 महिना भने त्यो चाहिँ नभनिदिनु पाण्डे सर।
तर आइएफजी हाम्रो प्रफिट भाइलाई चाहिँ त्यसरी अलि हुन्छ है आइएफजी।
खास त त्यो समय सीमा थिएन। अब पाण्डे सरले 3 महिना भनेको भए पनि ठिक छ, माने म त के भएर।
होइन, फेरि 8 दिन बाँकी छ भन्नुभयो उहाँले नै, अब फेरि 8 दिनपछि 4 महिना भने त्यो चाहिँ नभन्नु है पाण्डे सर, फेरि बेइज्जत हुन्छ।
8 कारोबार दिन।
होइन, प्रफिट भाइ जता गयो नि प्रफिट भाइलाई मान्छेले अहिले ख्याउ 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 गरिरहेको छन्। के हो प्रफिट भाइ यो के गरेको हो?
ख्याउ ख्याउ गरेदेखि मार्केट 200 पोइन्ट झरिसक्यो त्यहीँ अझै पनि गाली गर्नुहोस् के छ र? म त कहिले तपाईँहरूसँग रिसाउँदिनँ, म त मजासँग स्वीकार्छु तपाईँका कुराहरू होइन। तपाईँहरूलाई चाहिँ कसैले आयो भने चाहिँ त र म गरेर
होइन, प्रफिट भाइ पनि अलिक पत्याउने कुरा गर्नु पर्यो कि यार तिमी अनि प्रफिट ल म मान्छु।
होइन, प्रफिट भाइले भनेदेखि 200 पोइन्ट खसिसक्यो है। प्रफिट भाइले भन्ने बित्तिकै 200 पोइन्ट।
अँ खस्यो, ल खस्यो माने, मैले माने, ल खस्यो, त्यो नयाँ मार्केटले नयाँ लो पनि लाग्ला मान्छु, तर फाइनेन्स त बढ्नु पर्थ्यो नि यार कमसेकम। आज त बढ्नु पर्थ्यो, हिजो त घट्यो, ल माने, रिट्रेस होला के होला माने।
किन आज र भोलि घट्नु पर्यो तपाईँलाई? किन आज र भोलि घट्नु पर्यो? नेप्से चाहिँ लगातार घटेर आएको र 1900मा, नेप्से चाहिँ लगातार घटेर आएको 1900मा।
हेर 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 हेर, ठ्याक्कै
ए यार तिमी फेरि
कस्तो खालको कुरा गर्नुहुन्छ यार तपाईँहरूलाई?
जिद्दी।
तपाईँहरूलाई चाहिँ आजको भोलि तपाईँलाई भनेको चिजमा पुगिदिनु पर्ने हो दाजुहरू।
यस्तो यस्तो कुरा तिम्रो कुरा पत्यार लाग्ने कुरै भएन कि,
छोडेन छोडेन।
तिम्रो कुरा पत्यार लाग्दै भने कि
तपाईँहरूलाई चाहिँ कस्तो यार,
अझै अझै हेर न यो के अरे प्रफिट के भाइ।
अझै फेरि लङ टर्म इन्भेस्टर भनेर आफूले आफूलाई कहलाउनुहुन्छ तपाईँहरू यार।
अरू लड्यो भने चाहिँ, अरू लड्यो भने चाहिँ, अरू लड्यो भने चाहिँ खुचिङ खुचिङ भन्ने, अनि आफू लड्यो भने चाहिँ म त कसरत गरे हो, म त लड्ने प्र्याक्टिस गर्दैछु भने जस्तो कुरा गर्छौ तिमी।
तपाईँहरू अझै लङ टर्म इन्भेस्टर भनेर कहलाउनुहुन्छ।
अरू लड्यो भने चाहिँ हाँस्छौ।
तपाईँ एउटा कुरा बुझ्नुहोस्,
तुम्हारा कुत्ता कुत्ता, हमारा कुत्ता टमी।
तपाईँहरू भनेको अरूको कुरा सुनेर लगानी गर्ने मान्छे हो भन्ने कुरा चाहिँ तपाईँका कुराहरूबाट प्रष्ट निस्किन्छ क्या दाजु श्रीहरू, बुझ्नु।